हेलो, नमस्ते। फुटबल सोकेसलाई माया गर्ने सम्पूर्ण फुटबल प्रेमी साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। माया गरिरहनु भएको थियो होला, मिस गरिरहनु भएको थियो होला, हामी फेरि उपस्थित भइसकेका छौँ। एज अलवेज म हेमराज हमाल र मसँग आज फेरि पनि आशिष दाहाल, आशिष बार्कर जोडिनुहुनेछ र आज हाम्रो चाहिँ टपिकहरू हुनेछ। नेपाल साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरिसकेको छ र भोलि नै सेमिफाइनल पनि हुँदैछ। जुन 3मा 4 बजेर 15 मिनटमा किक अफ हुनेछ गोवामा। र 2022 र 2024 त्यही हो, नेपाललाई बदला लिने एउटा अवसर छ, तर अपोनेन्ट चाहिँ एकदमै टफ छ, बङ्गलादेश। यसको बारेमा कुराकानी गर्नेछौँ र त्यसपछि चाहिँ हामी अब फिफा वर्ल्ड कप केही 8-10 दिन मात्रै बाँकी छ लगभग, र आज तपाईँहरूले देखिरहनु भएको छ होला एकदमै ब्युटिफुल यो रेट्रो भाइब्स, पोर्चुगलको जर्सी CR7, र यसको लागि पनि हामी भिन्टेज भाइब्स जर्सीलाई एकदमै स्पेसल मेन्सन गर्न चाहन्छौँ। र हामी ग्रुप बीको आज प्रिभ्यू गर्नेछौँ। ग्रुप बी अन्तर्गत रहेका छन् होस्ट नेसन आफै क्यानाडा पनि रहेको छ, कटार पनि रहेको छ, त्यसपछि बोस्निया एन्ड हर्जगोभिना पनि त्यही ग्रुपहरूमा रहेको छ। सो यो ग्रुप चाहिँ कस्तो रहला त, यसको बारेमा पनि कुराकानी गर्नेछौँ हामी। त्यसपछि ग्रुप सी अन्तर्गत ब्राजिल पनि त्यही ग्रुपमा रहेको छ, त्यसको पनि हामी कुराकानी गर्नेछौँ। ग्रुप सीमा हेर्नुहुन्छ भने Brazil, Morocco, Haiti and Scotland रहेका छन् भने ग्रुप बीमा Canada, Bosnia and Herzegovina, Qatar and Switzerland. एकदमै टफ छ, एकदमै टफ यसकारण कि सबै यहाँ अन्डरडग स्टोरी तय गरेर आएका छन्। हामी फटाफट कुराकानी गरिहाल्नेछौँ। म हस् त, welcome, धेरै फर्मालिटी भन्दा पनि।
आफ्टर लङ टाइम नै भयो, किनभने हेमराज काबामा बिजी हुनुहुन्थ्यो र thank you for the invitation. मैले हाम्रो चेलीहरूको गेम पहिलोपटक दशरथ रङ्गशालाको कभर्ड हलमा बसेर हेर्न पाएँ होइन। And thanks to you. Even मेरो 2 वर्षको छोरा पनि मैले लिएर गएँ। सच त्यो माहौल मैले धेरै पछि यस क्रेज मैले फिल गर्न पाएँ।
नेपाल भर्सेस इन्डियाको हेर्नुभयो होइन?
अनि दुःखद त रह्यो नै हामीलाई नतिजा, किनकि त्यो सोचे अनुरूपको रहेन। तर हाम्रो जुन रिबिल्डको कुरा तपाईँले काबा अगाडिदेखि नै गरिरहनु भएको थियो, I mean त्यसको लागि पहिला धन्यवाद। अब भोलि हाम्रा अर्का चेलीहरूको लागि एउटा गर्वको महसुस छ।
अरू चेलीहरूले खेल्दै हुनुहुन्छ।
तर what a story हाम्रो भलिबलमा चाहिँ I was really really into it. म इरानसँगको आउन खोजेको थिएँ, एकदम हाउसफुल।
त्यसको लागि म के जोड्न चाहन्छु भन्दा त होइन, यो आजको मात्र प्रब्लम होइन, वुमेन्स भलिबल, नेपाली भलिबलमा भनौँ, यो कभर्ड हलको जुन समस्या छ, राज्यले चाहिँ अब स्पेसल्ली अब नयाँ सरकारबाट हामीलाई अपेक्षा के छ भन्दा राष्ट्रिय खेल हो भलिबल, यसको मतलब राज्यको खेल हो र राज्यले यसलाई अपनत्व गर्नुपर्छ। आफ्नो खेल भएको नाताले पनि चाँडै नै कभर्ड हलको त्यो जुन क्यापासिटी बिल्डअप गर्ने कुरा र भलिबलको लागि छुट्टै कभर्ड हल जुन चाहिन्छ त्यसको आवश्यकता हामी सबैले मध्यनजर गरेका छौँ। र आशिष दाले पनि इरानसँगको सेमिफाइनलमा आउँछु भन्नुहुन्थ्यो, तर यस्तो प्याक रहेको थियो, त्यो खुट्टा टेक्ने ठाउँ थिएन। मैले त्यसकारण होइन त ठिक छ भने त्यही भएर त अब यो कभर्ड हल पनि बन्नोस् बिस्तारै हामी आशा गर्छौँ। र फाइनल्ली जहाँ चेलीहरूको कुराकानी गरिसक्यौँ हामीले, भोलि चाहिँ नेपालको बङ्गलादेशसँग सेमिफाइनल खेल्छ। के छ योचोटि, किनकि बङ्गलादेश छ अगाडि, मलाई बङ्गलादेशसँग त्यति म कन्फिडेन्ट चाहिँ हुँदिनँ, यो भन्न चाहिँ नहुने, किनकि तर हाम्रो टिम पनि अहिले एउटा साम्बा र सबिता बिना छ नि त। प्रीति आएकी छिन्, उनी आइसकेपछि एउटा ह्युज बुस्ट हुनेछ, किनकि मिडफिल्ड इन्जिन, क्रिएटिभ एलिमेन्ट्स, त्यो धेरै नेपालको जुन फिनिसिङको अहिले दुईवटा गेमहरू हेर्नुभयो भने ब्याक टु ब्याक हामीले सबैभन्दा मात कहाँ खाइरहेका छौँ त, हामीसँग फिनिसिङ छैन। हो, तपाईँसँग श्रीलङ्का थियो, भुटान थियो र त्यति कस्ट भएन, तर बङ्गलादेशसँग तपाईँले त्यस्तो चान्सहरू तपाईँले खेर फाल्नुभयो भने नो चान्स दादा।
मैले भनेको थिएँ नि हाम्रो पछिल्लो एपिसोडमा भुटानसँगको स्केरी पार्ट भनेको भुटान लो ब्लकमा, एकदमै लो ब्लकमा जान सक्छ भनेर। सो भुटानले गर्न खोजे त्यही हो। फर्चुनेटली गीताको त्यो सर्ट डिफ्लेक्ट रहन पुग्यो, then goal score भयो। त्यसपछि केही हदसम्म सजिलो भएको थियो। भनेपछि अब भुटानले जुन रणनीति लिएर हामीसँग खेल्ने गरेको थियो रिसेन्ट पास्टमा र त्यही रणनीतिमा अस्तिको गेममा पनि उत्रेको थियो। फर्चुनेटली हामीले गोल निकाल्न सक्यौँ, पहिलो हाफमै गोल निस्क्यो, then हामीले सेक्योर गर्न सक्यौँ। मेजर ल्याप्सेस भनेकै अब फिनिसिङमा, यो हामीले बारम्बार कुरा पनि गरेको थियौँ। मैले जुन क्रसेसको कुराहरू पनि निकालेको थियौँ हामीले सोमा, मैले भने डाइरेक्ट फुटबलमा गाह्रै छ, किनभने साम्बा नहुने बित्तिकै त्यो प्रेजेन्स अफ माइन्ड मैले त्यति धेरै पोजिटिभ देखेको छैन।
एकदमै एकदमै। मिनाबाट राम्रो पाउनुभयो तपाईँले? मिनाको गेम हेर्दा एउटा ग्लिम्स देखियो है।
केही हदसम्म पोजिटिभ छ, केही हदसम्म ग्लिम्सेस छ, तर मैले भनिहालेँ नि मिडफिल्डमा जुन प्रकारको डिक्टेट हुनुपर्ने भइरहेको छ, इजिली डिस्पोजेस गर्दै अपोनेन्टबाट बल ग्यादर पनि भइरहेछ।
हो।
त्यसपछि जब त्यो 10th पोजिसनमा जब बल पुग्छ त्यसपछि सर्ट लिन हतार भइरहेछ, त्यो फिड त्यति राम्रो भइरहेको छैन भनेपछि त्यो कम्युनिकेसन तालमेल केही हदसम्म प्रीतिको कमी पनि पछिल्लो दुई खेलमा चाहिँ एकदमै खड्किएको थियो।
सो नै मैले एउटा सोध्न चाहेको चाहिँ अहिलेसम्म दुईवटा जुन गेमहरू देख्यौँ हामीले, मेरो लागि त Renuka is been influencer main भन्न चाहन्छु, तर would you like to address कि हाम्रो लागि she has been the best player भनेर तपाईँको माइन्डमा त्यस्तो कोही अहिले छ?
सधैँ रेणुका नै हो अहिलेसम्मको लागि।
रेणुका नागरकोटी है, गोल पनि गर्नुभयो पछिल्लो पहिलो गोल।
अब पहिलो गोल निस्क्यो त्यही भएर।
वा यसको बारेमा अलिकति
अनि आफैमा एउटा मान्छेलाई सकिङ हुनसक्छ कि रेणुकाको गोल छैन अहिलेसम्म भन्दाखेरि, बट इन्डिड किनकि मैले भने रेणुकाको जुन रोल रहेको छ, म नेपाली फुटबलमा रेजिस्टा पोजिसनमा देख्ने प्लेयर भनेको चाहिँ उही नै देख्छु म सबैभन्दा पहिला इम्पोर्टेन्ट।
डेकेड्स छैन।
किन भन्दाखेरि उसको क्लिनिक्यालिटी हामीलाई अहिलेसम्म आवश्यकता परेको छैन जति डिफेन्डिङ र त्यो भन्नु तपाईँको जुन त्यो एउटा जोन छ त्यो मिड पार्टको, त्यहाँ डिक्टेट गर्ने खेलाडी नै उनी नै हुन्।
लिङ्क, ब्रिज, डिफेन्स र मिडको ब्रिज भनौँ न होइन।
त्यो कारणले गर्दाखेरि पनि ब्रिलियन्ट युज चाहिँ भएको छ रेणुकाको यस साफको एडिसनमा, जुन हामीले एक्सपेक्ट पनि गरेको थियौँ। अब त्यो डेथ जोनमा छिन् के उनी। अब भोलि बङ्गलादेशले कुन रूपमा अट्याक गर्छ, तर सुखद भनौँ, एउटा सरप्राइज भनौँ, मल्दिभ्सले त रोकिदियो 2-2 बराबरीमा बङ्गलादेशलाई भनेपछि चाहिँ पोजिटिभ चाहिँ छ।
पोजिटिभ छ, किनकि यो बङ्गलादेशलाई जित्न सकिन्छ यस्तो फिलिङ चाहिँ मलाई इनर किन पनि छ भन्दा भारत विरुद्ध पनि पछिल्लो खेल हेर्नुभयो भने त्यस्तो पहिलाको जुन बङ्गलादेश हामी नेपालको होम स्टेडियममा देख्दाखेरि त्यो एउटा यस्तो टिम लाग्थ्यो कि जसले पिक गरेको थियो आफ्नो एउटा, तर सायद अब अलिकति उनीहरूको पनि त्यो फेज आयो जहाँबाट अब नयाँ खेलाडीहरू पुरानो खेलाडीहरूमा अलिक छनौट पनि गर्नुपर्नेछ, अलिकति धेरै कुराहरूमा ध्यान दिनुपर्नेछ।
किनभने
मारिया मन्डा एकजना मिडफिल्डमा एकदमै राम्रो, उनलाई हो भोलि नेपालले हेर्नुपर्ने। सेउली आजमको अनफर्चुनेटली उहाँको जुन फादर पास हुनुभयो त्यस कारणले गर्दा सेउली आजम भोलि नहोलान्। बङ्गलादेशमा हेर्ने भने त्यही मनिका चकमालाई तपाईँ देख्नुहुन्छ, ऋतुपर्णा चकमा, उनीहरू नै रहेका छन् अझै पनि सायद नेपाललाई अप्ठ्यारो पार्ने खेलाडीहरू। तर प्रीति आइसकेपछि के भयो भन्दाखेरि दिपा र जुन रेणुकाको जुन पार्टनरसिप मिडफिल्डमा अहिलेसम्म हामीले देखिरहेका छौँ होइन, they are doing such यस्तो जब होइन।
brilliant.
मैले भन्छु नि हरेकको दुइटाको रोल छुट्टा छुट्टै छ कि बिचमा हामीलाई एउटा तेस्रो मिडफिल्डरको कमी कसरी भइरहेको थियो भन्दाखेरि सरू आइसकेपछि हेर्नुहोस् हाफ स्पेसमा अलि असिस्ट पनि अस्ति होइन पहिलो गोलको लागि।
हो, राम्रो।
सो प्रीति आइसकेपछि के हुने हो, अलिकति फ्री हुने भयो अब उनीहरू। या त तपाईँ दिपा भन्नुहोस् मार्किङको लागि, रेणुका आफ्नो डिफेन्सिभ सेप मेन्टेन गर्ने, अट्याकमा कसरी जाने, कसरी डिस्ट्रिब्युट गर्ने, रेणुकाको अब आफ्नो रोल हुन्छ। त्यसपछि प्रीतिले भनेको हाफ स्पेसमा जाने, रोमिङ भनौँ न 6-8 पोजिसनमा पनि सायद यो मिडफिल्डले मलाई भोलि अलिकति आशा चाहिँ दिलाएको छ।
अगेन त्यही हो, अब स्टार्टिङ कुन लाइनअपमा जान्छ, किनकि ट्रायल एन्ड टेस्ट त गरियो दुइटै फिक्चरमा हेर्छौँ भने दुइटै अनिताले स्टार्ट गरेको थियो भने दुइटै अनिता बेन्चमा पनि परिन्, एन्जिला पनि बेन्चमै थिइन् भनेपछि अब समवाट त्यही भएर ट्रिकी। मैले यो साफको हाम्रो ग्रुप स्टेज मैले किन माने भन्दाखेरि पहिला चाहिँ हामी भुटानसँगै खेल्यौँ कि सायद पहिला श्रीलङ्कासँग खेलेर त्यसपछि भुटानसँग गएको भए एउटा रिदम चाहिँ जुन हुन्थ्यो नि। अब हो मिडफिल्डमा अझ सोच्यो भने अट्याकमा त गेम त त्यति बनेको छैन नि त, किनकि तपाईँको भनौँ न तपाईँको क्लोज रेन्ज अटेम्प्ट्समा पनि हाम्रो इन्भल्भमेन्ट त्यति देखेकै छैनौँ हामीले, पाएकै छैनौँ भनेपछि त्यो पर्टिकुलर एरियामा हाफ स्पेसमा चान्स क्रिएट गरेर क्यास इन गर्न सक्ने प्रीति राई नै हो।
छैन छैन।
सो उनको इन्भल्भमेन्ट त भोलि हुन्छ, तर यिनको इन्भल्भमेन्ट हुँदै गर्दाखेरि जुन एभोल्युसनमा यो ग्रुपमा आएको छ त्यसले कतिको कोपअप गर्न सक्छ भन्ने कुरा पनि छ एउटा फेरि च्यालेन्ज चाहिँ।
अर्को इम्पोर्टेन्ट कुरा त लास्ट म्याचमा हामीले नवीन नेउपाने दाईबाट चाहिँ फर्स्ट म्याचमा जति अलिकति क्रिटिसाइज भयो टिमको, किनकि डिफ्लेक्सन गोलले गर्दा तपाईँले लकी स्केप पाउनुभयो, तर भने जस्तो कन्भिन्सिङ गेम प्ले थिएन। लास्ट गेममा चाहिँ चारवटा जुन चेन्जेस रह्यो, स्टार्ट मिनाले स्टार्ट नै गरिन् भनौँ, हामीले जुन उनको बिट्विन the lines रनरको कुरा गर्छौँ, मुभमेन्टको कुरा गर्छौँ, सानो शरीर तर एकदमै छिटो चलाक होइन। मलाई प्रब्लम भनेको कहाँ छ भन्दा रेखा र रश्मि दुईजना नेपालको साम्बाको अनुपस्थितिमा, सविताको अनुपस्थितिमा सायद स्टेप अप जति हुनुपर्थ्यो फिनिसिङ भइरहेको छैन दादा। मेन त रश्मिको गोल त आयो, तर जुन रेसियो कन्भर्जनको हुनुपर्थ्यो त्यो मलाई चिन्ता फिनिसिङमा छ। बङ्गलादेश विरुद्ध त्यो गल्ती गर्न सक्दैन नेपालले।
इन्डिड प्रब्लम त्यो आजदेखिको मात्र प्रब्लम होइन, मैले सधैँ भनिरहेको छु नि ब्लेसिङ र कर्स दुइटै छ। जब साम्बा टिममा हुन्छन् हामीलाई कहिले पनि त्यो फिनिसिङमा पनि हामीले चिन्ता लिनुपर्छ र होइन, गोल स्कोरिङ रेसियो त हाम्रो एकदमै हाई हुन्थ्यो नि त। अन टार्गेट सर्ट्स रेजिस्टर्ड हुनु भने दुई अन टार्गेटमा एउटा त गोल बराबरै हुन्थ्यो साम्बा हुँदाखेरि। भनेपछि त्यसको कर्स भनेको जुन अब अस्ति समय त पाएको छ नि दुइटै स्ट्राइकरले भनौँ मिडफिल्ड अट्याकिङमा खेलिरहेका छन्, दुवै प्लेयरले मजाले टाइम पनि पाइरहेको छ, तर अगेन क्यास इन गर्ने समयमा something is not working right. तपाईँको टाइम धेरै लिइरहेछौँ, क्यारी बढी भइरहेको छ, अनि कुनै पटक्कै हामी नचाहिने बेला ग्लोरीको लागि गइरहेको छौँ के, जहाँ चाहिँ हामीले फिड गर्न सक्थ्यौँ, कटब्याकको लागि जान सक्ने मौकामा पनि हामी चाहिँ त्यहाँ के भइरहेछ भने I think this is the game, त्यो प्रेसर I don't know, त्यो आउट अफ नोवेयर त्यो प्रेसर फिल गरेर आयो कि ओके साम्बा छैन भने चाहिँ हामीले नै कन्भर्ट गर्नुपर्छ, टिमले नै हाम्रोमै क्यारी भइरहेको छ भन्ने एक हिसाबको त्यो प्रेसर पनि हुनसक्छ।
हो, तर प्रेसर is a privilege भन्छ नि त दा फेरि।
I mean यो त बनेकै यो साफ हामीले पहिला पनि अगाडिको एपिसोडमा भनेको थियौँ, यो साफ बनेकै एक्चुली त रश्मि र रेखाकै लागि हो नि त, आउटसाइन हुने टाइम।
हो नि, हो नि, हो नि, हो नि।
किन मैले भने रेणुकाकोमा त कुनै क्वेसन मार्क छैन कि she is always there, she has stood up for nation, आफ्नो क्लबको लागि पनि सो फार त अहिलेलाई त जुन प्रस्तुति रहेको छ।
In fact she is best player हाम्रो लागि अहिलेको लागि।
अब भोलिको गेमको कुरा गरौँ, किनकि लर्निङ कर्भ फर्स्ट म्याचमा जुन थियो सेकेन्डमा केही सुधारिएको, निकै नै सुधारिएकै मान्न सक्छौँ। तर बङ्गलादेशसँग तपाईँले एउटा चान्स पाउनुहुन्छ, let's say 45 मिनट्समा फर्स्ट हाफको कुरा गर्छु भने एउटा क्लिन चान्स पाउनुहुन्छ, त्यसमा तपाईँ क्लिनिकल बन्ने कि नबन्ने, हुन सक्ने कि नसक्ने। अब पछिल्लो दुई फिक्सर हेर्दाखेरि त क्लिनिकलिटीमा त धेरै नै प्रश्न चिन्ह उठेको छ, होइन? क्रिएट भएको छ, नभएको होइन, तर अगेन अपोनेन्टलाई पनि त हेर्नु पऱ्यो हामीले। Sri Lanka played well, much better जुन पछिल्लो साफको जुन टिम र अहिलेको रहेको छ, होइन?
धेरै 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 राम्रो लाग्यो मलाई।
अब क्रेडिट दिनै पर्छ श्रीलङ्काको पनि, जुन त्यो एउटा एक हिसाबमा त्यो होल्ड गर्न सकेका थिए, जसरी रोक्न सकेका थिए भनौँ न।
ओके।
तर कन्फ्युजन एउटा चाहिँ लागेको थियो कि बल पाएपछि के गर्ने अब।
ओके, म यस विषयमा लिएर एउटा भोलिको अलिकति प्रेडिक्टेड लाइनअपको बारेमा अलिकति म डिस्कस गर्न चाहन्छु, किनकि लास्ट गेममा त हामीले चारवटा चेन्जेस देख्यौँ हो। तपाईँलाई सेमी फाइनलको अगाडि एउटा रिदममा बस्न पनि आफ्नो टिम खेलाडीहरूलाई चाहिन्छ। अञ्जना राणा पनि इन भइन्। अब लास्ट म्याचमा हेर्ने हो भने प्रतीक्षाले राम्रोसँग चान्स पाइन् पूजाको ठाउँमा।
पाइन्।
प्रतीक्षा is very young. मैले उनको ओभरल्यापिङ एउटा जुन क्वालिटी छ त्यसको बारेमा भने, अलिकति फिजिकलिटी पनि होइन, रिलायबिलिटी छ प्रतीक्षामा, हामीले लिगबाट जति हेरिरहेका छौँ। त्यसपछि तपाईँको हेर्नुहुन्छ भने प्रीति आउने छिन्। अब लास्ट म्याचमा अनिता बस्नेतलाई रेस्ट दिएको थियो। I hope rest नै दिएको हुनुपर्छ, होइन?
She has to start.
Yes, of course, of course. भनेपछि मिडफिल्डमा तपाईँ दिपा, रेणुका र प्रीतिको ट्रायललाई कतिको दिनुहुन्छ सम्भावना भोलिको लागि? मेरो लागि चाहिँ त्यही छ, एउटा फर्स्ट चान्स मैले लिनु पऱ्यो भने।
सरुलाई कहाँ फिट इन गर्ने भन्ने कुरा हो।
सरुलाई मलाई लाग्छ फर्स्ट स्टार्टिङ गरेर पनि राम्रो गरिन् सरुले फेरि, त्यही भएर अब प्रीति के अब कम्बोडियन लिगबाट खेल्ने बित्तिकै, आउने बित्तिकै इन्क्लुड, सायद प्रीति जस्तो प्लेयरलाई सेमी फाइनलमा तपाईँले मिस गर्नुहुन्न।
त्यही हो।
रेणुका, दिपा तपाईँलाई चाहिइ नै हाल्यो, अब के गर्नुहुन्छ त?
त्यो फ्लेयर त हामीले पाएकै छैनौँ अट्याकमा। केही हदसम्म त्यो कन्फ्युजन, अब नेक्स्ट मुभको कन्फ्युजन चाहिँ पछिल्लो दुवै गेममा हामीले पाएकै थियौँ मिडफिल्डबाट। तसर्थमा त्यो सबै कुराको डाउटफुलनेस जब क्लियर हुन्छ, जब तपाईँ प्रीतिसँग बल पाउनुहुन्छ भनेपछि प्रशिक्षकलाई निकै नै ग्याम्बल हुनेवाला
निकै नेपालको गेम नेपालको गेम मिडफिल्डै हो चलाउने, भोलि मिडफिल्डै डिपेन्ड गर्छ, होइन, सबै कुरा?
मिडफिल्ड नै हो। मैले भने अझ हामी सक्छौँ भने त मिड ब्लकमै तपाईँको गेमलाई होल्ड गर्न सकियो भने नि, किनकि अब रेणुकाको मैले भनिहालेँ, तपाईँको फुल ब्याक होइन, विङ ब्याकको पोजिसनमा पनि खेल्नुपर्ने नेसेसरी छ भोलिको लागि।
रोक्नु
भनेपछि तपाईँले त्यहाँ चेन्जेसको लागि कुनै अब त्यो क्वेसन मार्क उठ्दैन। रेणुका निकै नै इम्पोर्टेन्ट पिभोट नै बन्ने छिन् भोलि, होइन? नम्बर 6 होइन, समटाइम्स नम्बर 3को पोजिसनमा पनि आउनुपर्ने हुन्छ भोलिको लागि चाहिँ काउन्टरमा।
दिपा।
अनि बङ्गलादेशको सबैभन्दा मलाई पछिल्लो समय जुन पिटर जेम्स बटलरले गरेको चाहिँ अफ the बल पनि खेल्न जानेको टिम हो के। त्यो एउटा भने with the ball they are excellent, hold गर्न सक्ने छ, कन्फिडेन्स निकै नै हाई छ।
बेस्ट दादा साउथ एसियामा
तर अफ the बलमाको जुन अफ the बलको मुभमेन्ट छ नि, जुन हाइलाइन प्रेसरमा बङ्गलादेशी प्लेयर्सहरू मुभ गर्छ नि, त्यो एउटा ठुलो बाधक बन्नेवाला छ जस्तो लाग्छ मलाई। तर हो, अब पिटर जेम्स बटलरले पछिल्लो जब मालदिपसँगको गेम सकिने बित्तिकै पोस्ट म्याच हेरेको थिएँ, जहाँ पोस्ट म्याचमा भनेका थिए, रिबिल्ड गरिरहेको छु यो टिमलाई, सो एउटा दुइटा सरप्राइजिङ रिजल्ट आउनु स्वाभाविक पनि हो। त्यो मेरो प्लेयरलाई पनि थाहा छ, यो साफमा हामीले एउटा सरप्राइजिङ रिजल्ट लिनै पर्थ्यो र यही नै हुनेछ।
अब मलाई अर्को एउटा इन्ट्रेस्टिङ भनेको गोलकिपिङ पोजिसनमा कि अञ्जनालाई कन्टिन्यू पाउलिन् या एन्जिलालाई फेरि ल्याइएला, होइन?
अब
यो पनि ट्रिकी छ। यसमा मैले भन्न सक्ने केही छैन दादा, अनेस्टली हो। बरु डिफेन्समा मैले भन्न सक्छु।
अब यो हामीले पास्ट कोटाएर पनि हुनेवाला केही छैन। अब एउटा लङ स्ट्यान्डिङ क्याप्टेनलाई तपाईँले केही टाइम भयो, त्यसपछि फेरि अर्को स्टेप अप भयो, त्यसपछि फेरि रेणुका क्याप्टेन भयो, फेरि त्यसपछि साम्बालाई भयो, त्यो भनेको फेरि ब्याक टु एन्जिला नै छ भनेपछि अब disadvantage, advantage, Bangladesh knows our squad very well.
रेस्ट नै होला।
That is the problem. तपाईँ अञ्जनालाई खेलाउनुहोस्, एन्जिलालाई खेलाउनुहोस्, they know where to hit us, right? त्यो
They are eager to attack every time.
Indeed. अब हामीले फाइनलमा कन्सिड गरेको गोल कस्तो थियो, राइट? तपाईँको भनौँ न, अफकोर्स तपाईँको लङ डिस्टेन्स अटेम्प्ट नै छ नि त, किनकि बढी कन्भर्जन रेट त बङ्गलादेशको त त्यो एङ्गलबाट छ।
सेकेन्ड गेम विनिङ गोल हेर्नु न अझ।
इन्डिड। सो त्यो कारणले गर्दाखेरि पनि समस्या अब भनौँ न, हाम्रो प्रिपेयर्डनेस हो समस्या भन्दा पनि हाम्रो प्रिपेयर्डनेस कुन रूपमा रहेको छ। अब स्पट किकरको रूपमा त अञ्जना, she has delivered time and time again, जान सक्छ भोलि, एक्सपेक्ट गरौँ न, टाई ब्रेकले नै गेमको एउटा नतिजा दिन सक्छ भन्ने एउटा त्यो पोसिबिलिटी रहन्छ भने अञ्जना त्यसको लागि बेस्ट फिट रहन्छ। अब सो स्टपरको रूपमा, सर्ट स्टपरको रूपमा त Angela is somewhat better than Anjana. भोलिको कन्डिसनमा त मेबी अन्जिलाले पनि त्यो लेसन त पाएकै हुनुपर्छ जुन साफको फाइनलको नतिजा रहेको थियो।
एकदमै। अब यसलाई हामी प्रेडिक्सन दिएर टुङ्ग्यौँ त।
इन्डिड।
किनकि वर्ल्ड कपको पनि कुराकानी गर्नु छ। प्रेडिक्सन के छ?
अफकोर्स मेरो एक्सपेक्टेसन जुन अहिले बङ्गलादेशी साइड छ र जुन हाम्रो पनि त, हामी पनि त बेस्ट स्क्वाड लिएर त उत्रेको त छैनौँ।
छैन।
होइन, त्यो पनि थाहा छ। त्यही।
त्यही भएर दुवै टिमलाई केही हदसम्म ब्यालेन्स पनि अप्रोच, बङ्गलादेश केही हदसम्म कम्फर्टेबल त महसुस गरेकै
तपाईँ फुल टाइम ड्रमा जानुहुन्छ?
मेरो चाहिँ त्यो हाम्रो क्लिनिकालिटीमा प्रब्लम भएकै कारणले गर्दाखेरि निल निल नै।
1-1। ए, निल।
हाम्रो मैले भनिहालेँ नि, मिड ब्लक लो ब्लक नै गेम बस्नुपर्छ, बन्नुपर्ने पर्छ। काउन्टरमा अब भोलि चाहिँ आउटसाइन गर्ने दिन आएकै छ, रेखाले पनि स्टेप अप गर्नै पर्ने हुन्छ। अब सकिन्छ भने 4-2-3-1 फर्मेसन खेल्ने नै मलाई चाहिँ त्यो नै
त्यही नै हो, त्यही नै हो।
सरू र रेणुकालाई नै मिडफिल्डमा देख्न चाहन्छु, होइन?
सरू लिम्बू र
रेणुकालाई अब मलाई चाहिँ किनभने अगेन त्यही भने नि मैले, बल विनिङ ब्याक सिचुएसनमा चाहिँ त्यो ल्याप्सेस छ।
दिपा होइन? ए, तपाईँको ओके। म चाहिँ दिपा र रेणुकाको डबल पिभट गराउँछु अनि सेन्टर अट्याकिङमा चाहिँ सिएममा चाहिँ म प्रीतिलाई नै दिन्छु।
प्रीतिलाई।
त्यसपछि अट्याकमा म मिनालाई चाहिँ स्टार्ट गराउनु पर्छ भन्छु त, होइन? तर अब एक्सपिरियन्सको कुरा होला, तर रश्मि र अब रेखा दुईजना भइसकेपछि फेरि तपाईँले अब स्क्वाडमा
त्यही होइन, म डबल स्ट्राइकर चाहिँ I don't believe कि भोलिको, किन हामीलाई यस्तो छ कि हामीलाई बढी पर्सनल मिडफिल्डमा खटिनु पर्ने छ हो। ब्याक ट्र्याक हेर्नुहुन्छ भने दुवै खेलाडीको लागि त्यो प्रश्न चिन्ह उठेकै छ हो। So solo striker could be the key अनि काउन्टर गेम, काउन्टर बेस्ड ट्याक्टिक्समा गइयो भने चाहिँ केही हदसम्म मैले भने लो मिड ब्लक त भनि नै रहेको छु, तर low block could be more beneficial, जुन बङ्गलादेश भुटानले टाइम एन्ड टाइम अगेन गरिरहेको छ नि हामीलाई।
4-3-3 गयो भने पनि मलाई लाग्छ not bad, किनकि यदि तपाईँले रेखा र रश्मि दुइटैलाई सँगै स्टार्ट गराउनु छ भने
तपाईँको दिपा, रेणुका र अगेन प्रीतिलाई, तपाईँको प्रीतिलाई अगाडि नै एड्रेस गरेर तपाईँले सरूलाई
सरूलाई पनि इन्क्लुड गर्न सकिन्छ या प्रीतिलाई पछाडि गरेर सरूलाई अगाडि गराउन
अनि अब रेखा तपाईँ राइटमा जाने कि लेफ्टमा जाने भन्ने कुरा हो फेरि त्यसपछि।
ओके, let's see अब, होइन? त्यो त नवीन दाइले अब कसरी आफ्नो लाइनअप अहिले सायद अब राति अहिले मिटिङ पनि हुन्छ होला, धेरै ट्रेनिङमा पनि धेरै कुराहरू हुन्छ। हामीले प्रेडिक्ट मात्रै गर्ने हो र भोलि चाहिँ फाइनल जब लाइनअप आउला त्यसपछि कस्तो रहला खेल। I hope, we hope actually Nepal जितोस्, नेपाल जितेर फाइनल प्रवेश गरोस् र बङ्गलादेशसँग जुन ब्याक टु ब्याक हाम्रो दुईवटा साफ फाइनल हारेका छौँ त्यसको एउटा रिभेन्स लिने अवसर पनि रहेको छ। र रिभेन्स भन्दा पनि स्पोर्ट्समा के हुन्छ भन्दाखेरि आफ्नो लागि खेल्ने हो, होइन? पास्टको सबै बिर्सेर। ओके, एउटा यो टिमलाई त मैले के पनि भनेको छु भन्दा इक्जाम्पल पनि हो, एउटा परीक्षा पनि हो कि सारा नेसनले डाउट गरिरहेको छ तपाईँहरूमाथि, फुटबलको विश्लेषकहरूले डाउट गरिरहेका छन् भनेपछि बङ्गलादेशसँग सकिँदैन योभन्दा अगाडिको दुईवटा गेमको हेरेर। तपाईँलाई एक्चुअल मौका हो कि साम्बा र सविता बिना पनि yes, we are capable to going forward र हामी बिट गर्न सक्छौँ बङ्गलादेशलाई भनेर देखाउने अवसर पनि हो। सो चेलीहरूको लागि शुभकामना दिन चाहन्छौँ हामी हस् होइन, त्यही नै हो फाइनल।
एकदम। अब यस्तै हो, जब तपाईँ एकदम त्यो डाउनफलमा हुनुहुन्छ त्यतिखेर धेरैले क्रिटिक गर्छ क्या, and this is the right time to prove everyone wrong हुन्छ नि। That doubt गर्ने ठाउँ थियो होइन, किनकि हामीले नेपाली फुटबल बिना साम्बा त कहिले पनि कल्पना गरेको छैनौँ नि त। सो त्यस अनुसार पनि भोलि चाहिँ एउटा त्यो प्लेजेन्ट डे बनोस्, जहाँ चाहिँ ब्याक टु ब्याक क्रिकेटमा हेर्नु, भलिबलमा हेर्नु, जुन त्यो सफलता सोचे अनुरूपको ननिस्किएको बेला, विशेष गरी महिलाको विधामा चाहिँ भोलि चाहिँ हामीले जसरी भए पनि त्यो एउटा रिजल्ट चाहिँ हामी सब whole nation is backing you all है। त्यसमा चाहिँ no doubt we are all with our Go Chelies.
Chelis.
अनि हामी एकदम हरदम हुन्छ नि कामना, अब अहिलेलाई भनेको चाहिँ यहीँ बसेरै कामना गर्नु
एकदमै। र तपाईँहरूले लाइभ हेर्नको लागि चाहिँ डिगो एप डाउनलोड गर्नुहोस् र डिगो एपमा मात्र 99 रुपियाँमा तपाईँले साफको फुटबल लाइभ हेर्न सक्नुहुनेछ। त्यसपछि वर्ल्ड कप पनि आइरहेको छ र डिगो एपलाई सायद डाउनलोड नगरी अब सायद स्पोर्ट्स फ्यानहरूलाई सुख छैन जस्तो मलाई लागिसक्यो त, होइन?
एकदम। अब केही समय अगाडि त होइन,
इभन काबा सबै भनौँ न अहिले ब्याक टु ब्याक।
अहिले त त्यही भएर पनि Digo is the go forward for every matches, किनकि सजिलो पनि भएछ केही हदसम्म तपाईँको जता भए पनि मजाले स्ट्रिमिङ पनि अनि अब यो हुन त धेरै कुरा गर्नु त नपर्ने छ, तर I think this is a revolution जुन पछिल्लो समय, किनकि म एमएसएमसँग पनि इन्भल्भ भएर जब नेसनल लिग हामी दुवैजना थियौँ त्यतिखेर अलिकति धेरै प्रश्न चिन्ह उठेको थियो, तर केही हदसम्म त्यो अब एउटा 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 कमर्सियली स्पोर्ट्स बिक्न पनि थाल्यो भन्ने चाहिँ एउटा मेसेज पनि हो जस्तो लाग्छ।
कमर्सियलाइज गर्न पनि, होइन?
So 99, I mean it's very reasonable cost. हामीले त अस्तिदेखि फाइनलसम्म पुगेन, चार गेम हो नि।
एकदम एकदम एकदमै। स्कोर प्रेडिक्सन तपाईँले भन्नुभयो आफ्नो?
मैले त निल निलै भनिरहेको छु।
ड्र फुल टाइममा, त्यसपछि एक्स्ट्रा टाइममा पेनाल्टी हुन्छ क्यारे डाइरेक्ट।
मेरो त त्यही नै हो।
ओके, पेनाल्टी सुटआउटमा नेपाल विन, होइन त? मेरो 1-1को छ होइन फुल टाइम, त्यसपछि पेनाल्टीमा नेपाल विन। मलाई लाग्छ अन्जनाको भोलि दिन हो पेनाल्टी सुटआउटमा चाहिँ जस्तो लाग्छ।
लास्ट टाइम पनि त्यही भयो सेमी फाइनलमा।
होइन, त्यही नै होस्। होपफुल्ली फुल टाइम पेनाल्टीमा नजाओस् होइन, अगाडि नै सकियोस् नेपालले चाहिँ, तर पनि गइहाल्यो भने पनि पेनाल्टीमा नेपालले जित्छ। यति भन्दै फेरि पनि एकचोटि हामी भिन्टेज भाइब्स जर्सीलाई साउट आउट दिन्छौँ, आर्क्सलाई पनि दिन्छौँ है।
हेम, जीवनमा पहिलोपटक म पोर्चुगलको Jersey, I mean it looks good है।
त्योभन्दा नि मेरो त
होममा पनि you're looking brilliant. यो सायद This might be away, यो भिन्टेज भन्दैन, अवे नै हो जस्तो लाग्छ मलाई, I mean, कस्तो त्यो, it's nice, thank you Vintage Vibes.
अवे नै होला, त्यो अवे नै हो। Nice. Okay, so now we are ready to jump our another and main sector भनौँ, अब यसलाई मेन इभेन्ट भनौँ आजको, किनकि world cup, FIFA world cup आउन तपाईँलाई अब केही दिन मात्रै बाँकी छ। बिल्डअप एकदमै राम्रोसँग भइरहेको छ यो वर्ल्ड कपको। अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना भइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, भन्नुपर्ने केही छैन। सिधा हामी जान चाहन्छौँ विश्वकप 2026 समूह बीमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। बीमा के छ भन्दा क्यानाडाले समूह बीमा बोस्निया र हर्जगोभिना, कटार, स्विजरल्यान्डसँग खेल्दैछ, जो सहआयोजक टिम पनि रहेको छ। र पछिल्लो समय क्यानाडा पहिलोचोटि त होस्ट गरिरहेको छ, यद्यपि बर्डन यति धेरै छ कि होस्ट नेसन भएको कारणले गर्दा अन्डरडग स्टोरीको जुन अघि मैले एउटा ट्याग दिएको थिएँ स्टार्टिङमा, बोस्निया एन्ड हर्जगोभिनालाई हेर्नुहोस् तपाईँ, इटालीलाई त्यो हेरोइक होइन, एडिन जेको यो स्क्वाडलाई देख्दा तपाईँलाई लाग्छ। त्यसपछि तपाईँ स्विजरल्यान्ड नै हेर्नुभयो भने they are always there होइन, किनकि डिफेन्स सधैँ राम्रो गर्छन्, म्यानुअल अकान्जी, ग्रानिट जाकाहरू अझै पनि त्यो एउटा जुन एक्सपिरियन्स खेलाडीहरूको त्यो बिग क्याम्पेनहरू छन्, त्यो अझै पनि त्यो टिममा छन्। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने कटारलाई हेर्नुहुन्छ भने जुलियन लोप्टेगुई होइन, जो former Spanish national team, Real Madrid, अब त्यो एउटा 2018को वर्ल्ड कपको सागा छुट्टै थियो। लोप्टेगुई त्यहाँ आउनु भनेको कटारको लागि पनि तपाईँ एउटा केही न केही चान्स दिनुहुन्छ। सो यो ग्रुप चाहिँ इन्ट्रेस्टिङ बन्दै गएको छ। अच्छा, मैले सही भने?
एकदम। म अब पछिल्लो 2 हप्तादेखि म वर्ल्ड कपकै यो रिसर्च एन्ड उसमा बसेको थिएँ एकदम। अनि यो ग्रुप सबैभन्दा मलाई फेसिनेटिङ ग्रुप लाग्यो, किन भन्दाखेरि चाहिँ यो ग्रुपमा लाइक यो को ग्रुप विनर हुन सक्छ, को रनर अप हुनसक्छ, को अथवा बेस्ट थ्री हुनसक्छ, त्यो अहिले नै भन्न सक्ने अवस्था चाहिँ बनेको छैन।
दादा, किनकि कन्काफ, तपाईँको एएफसी र त्यसपछि युरोप, तिनटै कन्टिनेन्टको टिम छ।
युरोप। अनि अब I mean 2021को जब 2020 युरो कप हामी दुईजना कमेन्ट्रीमा थियौँ, फर्चुनेटली फ्रान्स र स्विजरल्यान्डको गेम जुन रहेको थियो, अझै पनि त्यो याद आउँछ भने चाहिँ स्विजरल्यान्ड डार्क हर्स चाहिँ जुनसुकै टुर्नामेन्टमा गए पनि, तर यो ग्रुपमा they are not dark horse कि they look like favourites है। अनि एट the same time कतरको कुरा गर्नुभयो, कतरमा अब जुन इन्भेस्टमेन्ट रहेको छ, इन्भेस्टमेन्ट अनुसारको आउटकम लिन सक्ने इभेन्ट यो back to back World Cup त बनेको छ। लास्ट टाइम अब एज अ होस्ट रहे तापनि यसपालि भने एउटा क्वालिफिकेसन राउन्डबाट पारै गरेर आएको साइड हो। हामीले थप कुरा त अझ बढी गर्न सक्छौँ, तर अहिलेलाई इन जिस्ट भन्नुपर्दाखेरि चाहिँ यो one of the looking forward group मेरो लागि चाहिँ as a neutral football fan, अब नेपालमा बसेर त हामी न्युट्रल नै बन्न सक्छौँ डिस्पाइट वेयरिङ पोर्चुगल जर्सी, तर बोस्निया अगेन 40 वर्षीय एडिन जेको, फेनरबाचेको क्याप्टेन पनि हुनुहुन्छ। सो भनौँ न, यो दोस्रो वर्ल्ड कप 2014 पछि।
वा।
फर्स्ट वर्ल्ड कप 2014, अब यो दोस्रो हुनेछ।
ओके, इन्ट्रेस्टिङ। अझ केही स्ट्याट्सहरू छन् यो ग्रुपमा, ग्रुप बीमा हामीले ख्याल गर्नुपर्ने, म भनिदिन्छु सरसर्ती। यदि एडिन जेकोले चाहिँ बोस्निया र हर्जगोभिनाको पहिलो खेल खेले भने अब वर्ल्ड कपमा, उनी 1994मा क्यामरुनका जुन रोजर मिल्ला थिए, उनीपछि फिफा विश्वकपमा 40 वर्ष वा सोभन्दा माथिको उमेरमा खेल्ने खेलाडीमध्ये दोस्रो आउटफिल्ड खेलाडी हुनेछन् एउटा। 1986 र 2022को संस्करणमा अघिल्ला सबै खेलहरू हारेको क्यानाडाले आफ्नो पहिलो विश्वकप जितको लागि अझै खोजिरहेको छ होइन, भनेपछि they are looking for first win होइन। स्विजरल्यान्ड पछिल्ला तीन विश्वकपमा प्रत्येकचोटि राउन्ड अफ 16मा पुगेको छ, हेर्नुहोस् है। त्यसपछि जोनाथन डेभिड नोभेम्बर 2024मा क्यानाडाको सर्वकालीन अग्रणी पुरुष गोलकर्ता बनेका थिए र आफ्ना सहकर्मी साइल लरिनलाई पछाडि पारेका थिए। हेर्नुहोस्, एउटा स्ट्याट्स उनको पनि छ। र 2022को प्रतियोगितामा सेनेगलसँग 3-1ले पराजित भएपछि मोहम्मद मुन्तारीले कतारको लागि फिफा विश्वकपमा पहिलो गोल गरेका थिए। अब जसले गर्नेछन् त्यहाँ पनि हिस्ट्री बन्नेछ। यो रहेको छ स्ट्याट्स वाच।
त्यही अब यस्तो रमाइलो छ, मैले भनिहालेँ नि, यो ग्रुप चाहिँ ओपन ग्रुप हो क्या। किन तपाईँ अब जस्तै सीमा जानुहुन्छ, तपाईँ त्यहाँ ब्राजिल देखिहाल्नुहुन्छ, मोरोक्को, किन लास्ट टाइमको सेमी फाइनलिस्ट भनेपछि ए ल ठिक छ, ब्राजिल र मोरोक्को नै माथि चढ्ने होला नि त यो ग्रुपबाट। ग्रुप ए को कुरा गर्दाखेरि साउथ कोरिया देख्यौँ हामीले त्यहाँनिर, साउथ अफ्रिकाको कुरा गऱ्यौँ, मेक्सिको कुरा गऱ्यौँ, भनेपछि त्यहाँ त केही हदसम्म एउटा फेभरेट छ भन्ने कुरा भयो भने यो ग्रुप बी अब क्यानाडाको एउटा कुरा गरौँ न। क्यानाडामा अल्फोन्सो डेभिस, अब पछिल्लो वर्ल्ड कपमा ग्रुप स्टेजबाट आउट भए तापनि त्यो एउटा चार्म चाहिँ एज अ त्यो प्रेजेन्स चाहिँ क्यानाडाले छोडेरै गएको थियो। अब यसपालि चाहिँ एकदम फर्चुनेट मान्ने छ कि क्यानाडाले कि हामी बोस्निया, स्विजरल्यान्ड, के अरे स्विजरल्यान्ड र कतरसँग हाम्रो ग्रुप भयो भने चाहिँ फेरि होस्ट पनि हो भनेपछि कता कता क्यानाडाको लागि। अनि अर्को जेसी मार्च, तपाईँले याद गर्नुभएको छ नि त, प्रिमियर लिगमा पछिल्लो पटक लिड्समा हुनुहुन्थ्यो, one of the most polite टोनमा बोल्ने, मलाई त्यो थोमस फ्राङ्क र ऊको त्यो एउटा नेचर चाहिँ मलाई एकदम पोजिटिभ लाग्छ। युरोपियन के अरे कोच नै हायर गरेको छ भनेपछि अब साल्जबर्गको एक्सपिरियन्स, लिड्स युनाइटेडको एक्सपिरियन्स र लाइप्जिगको एक्सपिरियन्स बोकेका कोच हुन्। अनि majority of the player Canadian प्लेयरहरू जुन बुन्डेसलिगा र प्रिमियर लिगमा पनि छाएका खेलाडीहरू छन् भनेपछि एउटा त्यो जुन तपाईँले पहिलो जितको कुरा गर्नुभएको छ, maybe this is the World Cup कि जहाँ चाहिँ क्यानाडाले धमाका मचाउन सक्छ।
ओके।
त्यसपछि बोस्निया एन्ड हर्जेगोभिनाको पनि इन्ट्रेस्टिङ छ दादा, किनकि इटालीसँग कसलाई पनि सायद धेरैले दिएकै थिएन चान्स, होइन? तर पनि बोस्निया हर्जेगोभिनाले जुन पुनरागमन गर्यो भनौँ न यो टुर्नामेन्ट वर्ल्ड कप खेल्नु उनीहरूको लागि, एडिन जेकोको हामीले कुरा गऱ्यौँ, स्ट्याट्स भनिसक्यौँ। त्यसपछि इटालीलाई जसरी त्यो फाइनलमा हरायो टिमले, त्यो बिलिभ, अब हेर्नुहोस्, जहिले पनि अब फिगरहरू टल हुन्छन्, एउटा किसिमको तपाईँको सेट पिसमा पनि एउटा राम्रो चान्सहरू बन्छ। मलाई लाग्छ यो ग्रुपको डार्क हर्स बोस्निया एन्ड हर्जेगोभिना बन्न सक्छ। बेस्ट थर्ड त मलाई लाग्छ स्योर नै हो, तर होइन भने टप वान, टप टूमा पनि म राख्दैछु बोस्नियालाई।
अब सर्जेक बार्बरे जो हेड कोच हुन् बोस्नियाका, उनी पूर्व कप्तान पनि हुन् टिमका। भनेपछि त्यो एउटा लेगेसी बोकेर आएको टिम हो र 2014को क्वालिफाइङ पनि याद आउँछ, जहाँ चाहिँ स्टेभन योबेटिक, तपाईँलाई याद छ, म्यान्चेस्टर सिटीबाट पनि उनी डायमन्ड भन्थ्यो नि उनलाई त, हो, त्यो लस्ट डायमन्ड भनेर स्टेभन योबेटिक, एडिन जेको। सो त्यो एउटा रेभोल्युसन नै मचाएको टिम थियो। 2014को वर्ल्ड कप पनि खेल्यो। अब 12 वर्षको ग्याप भए तापनि जुन क्वालिफाइङ राउन्डमा जुन मिरेकुलस रन, अब भन्यो, डार्क हर्स चाहिँ त्यहाँ नै बनिसक्यो।
सेमिफाइनल, फाइनल हेर्नुहोस्, वेल्स चार पटकको च्याम्पियन इटाली दुइटालाई ब्याक टु ब्याक ड्रामेटिक।
त्यो कारणले गर्दाखेरि पनि बोस्नियामा त्यो mixture of youth and experience feel गरिरहेको छु मैले यो स्क्वाडमा चाहिँ। र एडिन जेको आफै एउटा युरोपियन फुटबलमा यति चलेको स्ट्राइकर भए कि अब उनले सिरिया, प्रिमियर लिग, अब हुँदा हुँदा अहिले लिगा भनेको, लिग वान भनेको, लिग वान होइन, टर्किस लिग होइन, सुपर लिग, त्यहाँ पनि उनको वर्चस्व नै कायम छ।
Underrated.
फेनरबाचेमा लिड गरिरहेका
मोस्ट अन्डररेटेड आफ्नो जेनेरेसनको एउटा स्ट्राइकर तपाईँ भन्नुहुन्छ, सधैँ म्यान सिटीमा पनि त्यही प्रकारको एउटा भनौँ न।
एकदमै अब First title, premier league title दिलाउन त मेन हिरो त एडिन जेको।
एडिन जेको नि।
दोस्रो गोल नगरेको भए त त्यो अगुएरोको तेस्रो मोमेन्ट त निस्किन निकै नै मुस्किल थियो।
जहिले पनि जहाँ पनि इन्टर मिलान गइसक्यो नि त्यस्तै।
इन्डिड। सो त्यो कारणले गर्दाखेरि पनि अब प्लेयर टु वाच नै एडिन जेकोमै वरिपरि छ, होइन? अब त्यो कारणले गर्दाखेरि अब कोलासिनिच पनि छन्, अर्को दिनै पर्ने क्रेडिट छ। तारोभिच पनि रहेका छन् भने यो हार्जाडानोभिच भन्ने छन् अर्का, यो भेटरान खेलाडी हुन्। मैले यो किन पनि यो अहिले चाहिँ जस्ट नाम मात्र इन्ट्रोड्युस किन गर्दैछु भन्दाखेरि सायद हाम्रा भ्युवर्सहरूले अब चाहिँ रिसर्च गर्ने बेला पनि भयो जस्तो लाग्छ कि तपाईँले जस्तो सरप्राइज म्याचेस जहाँ चाहिँ तपाईँले अनएक्सपेक्टेड रिजल्ट खोज्नुहुन्छ भने यो ग्रुपको चाहिँ त्यो टाई भन्न सक्छ।
म पनि एकदम मजा यसमा मैले पर्खिरहेको छु। अब कतारको अरू सबै टिमको गऱ्यौँ। कतार लोपेटेगी आइसकेपछि कतारमा इन्भेस्टमेन्टको कुरा त एउटा भयो, तर फुटबलिङ कल्चरको हिसाबले पनि त त्यो पनि त ठुलो इन्भेस्टमेन्ट हो एउटा। लोपेटेगी जस्तो तपाईँले स्पेनिस एउटा पेडिग्री बोकेको कोच पाइरहनु भएको छ भनेपछि तपाईँ के सरप्राइज रिजल्टहरू देख्नुहुन्छ कतारबाट योचोटि? एसियन टिम हो, अब गएर खेल्दैछ।
मेन भनेको टेक्निकल क्वालिटी हो। तपाईँले युलियन लोपेटेगीलाई नै तपाईँले हेड कोच राख्नु भएपछि नि केही हदसम्म त्यसको भरपाई त त्यहाँ हुन्छ हुन्छ। किनभने अब एक स्टार कोच युरोपको सर्किटमा वान अफ the, अब कुनै टाइममा चाहिँ तपाईँको भनौँ न एकदमै नाम, अब भने तपाईँको त्यो क्लबहरू पछि पर्थे उनको लागि भनेपछि ऊ नै तपाईँको एज अ हेड कोच छन् भनेपछि त्यो एउटा एक्सपिरियन्स र जुन एक्सपोजर पनि पछिल्लो चार भनौँ वर्ल्ड कप होस्ट गर्ने बेला भनेपछि 2018देखि जुन एउटा एक्सपोजर कतारी साइडले विशेष गरी नेसनल टिममा जुन एन्डोर्स गरिरहेको छ, सो त्यो कारणले गर्दाखेरि पनि अब एउटा अर्गनाइजेसन, टेक्निकल क्वालिटी मलाई चाहिँ फिल हुने चाहिँ, अनि अर्को अब तपाईँको कन्फिडेन्स, यो तिन तिन कुराको मिश्रण हो। अब यहाँ स्टार प्लेयर तपाईँको भन्नुहुन्छ नि अल हेदस छन्। अब उसको बारेमा पनि अब राउन्ड डाउन the days अब जति गेम उसको एक्सप्लोर हुँदै गर्छ, जति मान्छेले त्यो आँखामा पर्ने गेम खेल्छन्, त्यति नै मान्छेले याद गर्दै जाने हो। अर एल्स मलाई जहाँसम्म लाग्छ, अब यो back to back world cup जुनको समीकरण बनेको छ, पहिलो जित पनि यो वर्ल्ड कपमा निस्किनेछ भन्ने आशा राख्न सक्छौँ। तर थर्ड प्लेस र अथवा फोर्थ प्लेसको लागि नै त्यो एउटा सिमेन्ट गर्ने चाहिँ अवस्था रहन सक्छ। अब बोस्निया भने जब एसियन टिम युरोपियन टिमसँग खेल्छ, केही हदसम्म हाम्रो दिमाग डाइभर्ट युरोपियन टिमको त्यो ग्लोरी र त्यो एउटा त्यो एक्सपिरियन्सले गर्दा पनि हो कि जुन जुन परिवेशमा लिग सञ्चालन हुन्छ, जुन एक्सपोजर रहेको छ च्याम्पियन्स लिग, युरोपा लिग, कन्फरेन्स लिगको लागि केही न केही हदसम्म त्यो प्लेयरले त्यो एक्सपिरियन्स गेन गरेर गएको हिसाबमा पनि हामीले केही क्रेडिट दिन्छौँ। सो त्यो कारणले गर्दाखेरि कतरको लागि अब अक्रम आफिफ, एलिमेन्ट्स अली अनि गोलकिपर बारसाम छन्। सो उनको यो तिन चाहिँ अलिकति लाइकली भनौँ न क्यारी गर्ने प्लेयरहरू रहेका छन् भने अब अगेन हेड कोच लोपेटेगीले कुन हिसाबमा उन त प्रोफाइल बोकेका कोच हुन्, भरपुर एक्सपिरियन्स पनि बोकेर आएका छन्। अब कि यो कतारी साइडलाई एउटा भनौँ न एउटा जुन डिजर्भ पनि गर्छ जस्तो लाग्छ मलाई।
इन्भेस्टमेन्ट।
एउटा विन।
वर्ल्ड कप होस्ट पनि भइसक्यो आफै, होइन? त्यो ठिक छ। सो ग्रुपको बीको ऱ्यापअप यही थियो हाम्रो तर्फबाट। यसमा टप टू को देख्दै हुनुहुन्छ सर्टकटमा?
स्विजरल्यान्डको त कुरै गर्न बाँकी छौँ त।
ए, स्विजरल्यान्डको कुरा त बाँकी नै छ हामीले। ओके।
मेन मलाई अब मैले त अझै हेर्नुहुन्छ नि, यो यत्रो अब तपाईँको 10 पाना 15 पानाको चाहिँ स्विजरल्यान्डको प्रोफाइल, किनभने I mean massive, यो के भने अब एउटा अनफर्चुनेट टिम भन्ने कि ब्याक टु ब्याक तपाईँको राउन्ड अफ 16 कन्फर्म हो कि यो टिमको?
राउन्ड अफ 16 हामीले भन्यौँ नि अघि, जहिले पनि ढुक्क।
राउन्ड अफ 16 तपाईँ ढुक्क हुनुहोस्, स्विजरल्यान्ड is always there. जब तपाईँ अब एटमा जानुहुन्छ, अब यसपालि त राउन्ड अफ 16 पुग्नु पनि तपाईँ दुई खेल जित्नु पऱ्यो, किन तपाईँसँग त राउन्ड अफ 32 छ भनेपछि त्यो राउन्ड अफ 16 पनि केही हदसम्म टाढा त टाढै छ। तर यो ग्रुपमा यदि ग्रानिट साका, अब भनौँ न तपाईँको मान्यु एकेन्जी, अब कोच पनि मुरात याकिन, जो फेनरबाचे, स्टुटगार्ट, बाजेलका एक्सपिरियन्स हेड कोच भएर काम गरिसकेका कोच पनि हुन्। सो त्यो हिसाबमा हेर्दाखेरि नि पहिलो गेम फेरि कतरसँग छ। सो त्यहाँ चाहिँ एउटा कन्फिडेन्स बिल्डअप गर्ने, अब कि कतरलाई भनिहाल्यो नि, अब कतरले त्यो सरप्राइज दिनु छ भने फर्स्टै गेम हो स्विजरल्यान्डसँग, कि त स्विजरल्यान्डको लागि भने यो ट्रिकी फिक्सर चाहिँ त्यो एउटा फर्स्ट फिक्सर पनि बन्न सक्छ यो 13 जुनमा।
ए यान समर छन् कि छैनन्? Yann Sommer.
Yann Sommer of course he has to be there होइन, एक्लैले क्यारी गरेका हुन्।
Wow, what a man, what a goalkeeper.
अब त्यो कारणले गर्दाखेरि पनि जुन प्रेडिक्सनको कुरा गरेँ
भार्गासहरू, भार्गास, एम्ब्रोलोहरू यङ एकदम जेनेरेसन होइन?
एकदम तपाईँको मैले भने डेनमार्कलाई जुन रूपमा हामीले सधैँ एउटा सरप्राइज टिमको रूपमा युरो कपमा होस् चाहे अब वर्ल्ड कपको उसको हुँदाखेरि लिन्थ्यौँ भने यसपालि मैले स्विजरल्यान्ड लिएको छु होइन।
ओके,
अनि त्यही भएर पनि केही हदसम्म ग्रुप फेभरेट मैले देखेको, अघि तपाईँले सोध्नुभयो, स्विजरल्यान्ड नै भनिरहेको छु म।
टप वानमा ओके स्विजरल्यान्ड,
दोस्रोमा चाहिँ होस्ट क्यानाडा,
क्यानाडा
किनकि बिल्ड भएको छ जस्तो लाग्छ मलाई यो टिम अहिले चाहिँ, किनकि 2022को एक्सपिरियन्सले राम्रो एउटा भनौँ एक्सपिरियन्स गेन गरायो, किन यङ्गेस्ट रिलेटिभली यङ्गर साइड नै क्यानाडाको टिम रिप्रेजेन्ट गरेर गएको थियो भनेपछि त्यही स्क्वाड अहिले खेलिरहेको आफ्नै होम टर्फमा भनेपछि चाहिँ त्यो एउटा चाहिँ फ्याक्टर चाहिँ
होस्ट नेसनको एउटा। म चाहिँ स्विजरल्यान्ड फर्स्ट, सेकेन्डमा बोस्नियालाई राख्छु, बोस्निया हर्जेगोभिना।
बोस्निया। म थर्डमा Qatar, I want to see Qatar, तर let's hope कि अब भनौँ let's hope Qatar will be there र फोर्थमा बोस्निया।
थर्डमा क्यानाडालाई राख्छु। बोस ओके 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 मेरो त्यही केही छ बाँकी स्विजरल्यान्डको अब?
मेरो प्रेडिक्सन त्यति मात्र हो। होइन, यो त अब हामी फेरि अहिले चाहिँ हामी क्विकली हामी यो ग्रुपको कुरा इन्ट्रोड्युस मात्र गरिरहेको छौँ। सो भोलिको दिनमा हामी इन्डिभिजुअल टिमको प्रोफाइलिङको पनि कुरा गर्छौँ भने चाहिँ त्यतिखेर अलिक बढी कुरा गरौँ अझ
किनकि हाम्रो जुन ग्रुप सी छ, अब हाम्रो नेक्स्ट ग्रुप जुन छ त्यहाँ ब्राजिल पनि छ होइन?
मेन।
अब let's jump it out next group होइन? हो, योचोटि अलिकति केही तलमाथि उतार चढाव धेरै भएको छ, किनकि ब्राजिलको जब टिम सेलेक्सन भयो, नेमारको त्यो खुसी, खेलाडीहरूको त्यो रियाक्सन होइन, जब अनाउन्समेन्ट भयो त्यो स्क्वाडको कार्लोस एन्सेलोटीले गरे, कार्लो एन्सेलोटीले, त्यसपछि हेर्नुहुन्छ भने तपाईँ ब्राजिल यस्तो टिम रहेको छ वर्ल्ड कपमा आशा गर्न थालेको धेरै भइसक्यो भनौँ न, लगभग कति वर्ष बितिसक्यो तपाईँहरू सबैलाई थाहा छ, तर पनि एउटा मोस्ट फ्यान फेभरेट टिम जहिले पनि एउटा आफ्नै कन्टिनेन्टमा पनि खेलिरहेको छ। योचोटि ब्राजिलबाट आशा बढेको छ। हो, जोआओ पेड्रोलाई लिएर केही कुराहरू अवश्य पनि आएका छन् होइन? नेमार जस्ता अब सिनियर भेटरानबाट अब कति पाउँछ ब्राजिलले, के सबै गेम उनले स्टार्ट गर्ला त, धेरै कुराहरू छन्। तर मलाई लाग्छ जोआओ पेड्रो बिग मिस हुँदैछन् जस्तो मलाई लाग्छ। त्यही पनि अब तपाईँले हेर्नुभयो भने जति पनि स्ट्राइकरहरू पनि रहेका छन्, सबैले एउटा राम्रो आफूलाई प्रुभ गरिसकेका खेलाडीहरू पनि रहेका छन्। सो ब्राजिलको चाहिँ के छ, मलाई अलिकति डाउट छ, त्यो म पनि भनौँला अहिले त। के देख्नुहुन्छ ब्राजिललाई यसोटि वर्ल्ड कप च्याम्पियन बन्ने कतिको ल्याकत राख्छ ब्राजिलले चाहिँ तपाईँको नजरमा?
जब ब्राजिल यस्तो टिम हो कि जब नेपालमा कलर टिभीको कल्चर एकदम बढ्दै थियो 2000देखि नै भनौँ न, 2000तिर चाहिँ घर घरतिर कलर टिभी पुगिसकेको थियो। अनि त्यसपछिको पहिलो वर्ल्ड कप नै 2002को वर्ल्ड कप थियो कि जुन कोरिया जापानमा भएको थियो र त्यो बेलाको विनर ब्राजिल रहेको थियो। त्यसपछि जुन एउटा खडेरी रहेको छ, होस्ट पनि भइसक्यो, होस्ट पनि एज अ होस्ट पनि अब जुन
हरेक वर्ल्ड कप मिस नगर्ने एउटा मात्र कन्ट्री अहिलेसम्म, ल मलाई लाग्छ 22-23 वर्ष भयो होला।
अब भइसक्यो त्यो भनेपछि एकदमै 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 आशा गरिएको टिम।
अनि
र फ्यान फलोइङमा पनि मलाई जहाँसम्म लाग्छ विश्वभरकै हामीले कम्पेयर गर्छौँ भने सबैभन्दा अब भने अहिले त अर्जेन्टिना अब किन last time world cup play गरेर पनि होला, तर ब्राजिलको त्यो फ्यान बेस जुन एउटा यो त भनौँ एउटा कल्चर मात्र होइन कि यो त ब्लडमै छ फुटबल, ब्राजिलियन्स जति पनि फ्यान्सदेखि लिएर।
नम्बर तर 2002 पछि धेरै वेट गर्नु परेन र भने।
र फर्चुनेटली अब यस्तो थियो, त्यो 2002मा म कति 11 10 वर्ष कटेको थिएँ, 10 वर्ष थिएँ।
ए, मैले त फुटबल हेर्न पनि सुरु गरेको थिएन।
सो मैले आँखाले देखेको 98को मलाई त्यति हेक्का थिएन होइन। 98को अब फ्रान्स फ्रान्स भन्ने थियो, त्यो हल्ला, त्यो हल्लै हल्लाको वर्ल्ड कप जस्तो भएर जितेको चाहिँ याद छ फ्रान्सले, बार्थेज याद थियो किनकि त्यो गोलकिपर गरेर जिते जितान याद थियो।
ए
तर 2002 चाहिँ आँखाले सबै गेम हेरेको वर्ल्ड कप हो क्या। अनि त्यतिखेरको त्यो स्क्वाड मलाई चाहिँ अब खै भने अब भनिहालौँ इङ्ल्यान्डको समर्थक थिएँ, रोबोटो के अरे हाम्रो जुन फ्री किकमा हामी त्यो डेभिड सिमेनले गरेको ब्लन्डरले गरेर इङ्ल्यान्ड आउट भएको बेला म रोएको पनि थिएँ।
ए
तर नो सेम कि there was Ronaldinho, Cafu, Rivaldo, अब आइकनिक हाम्रो भनौँ न the great R9 Ronaldo. So त्यो लेगेसी हेर्दै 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 आइपुग्दाखेरि जुन अब 2014को भनौँ न, त्यो त एज अ फुटबल फ्यान त रुन मन लागेकै थियो नि त, किनकि त्यति निर्दयी नै हुन्छ नि त फुटबल अब। होइन।
अब हामीलाई त
त्यो मैले त्यतिखेर लेखेको स्टेटस त्यही थियो कि football can be cruel sometimes भनेर। त्यो अब तपाईँ ब्राजिल फ्यान होस् चाहे जर्मनी फ्यान होस्, it doesn't matter, but त्यो हेर्न गाह्रो भएको दृश्य थियो कि होइन। फेरि again Brazil had to go through that. त्यसपछि अगेन अब नेमारको in and out, in and out, in and out, नेमारमा dependency भएको टिम। अब पछिल्लो 14, 18, 22, 26, अब फोर्थ वर्ल्ड कप हुन्छ, राइट? सो it's time कि अब कसैले चाहिँ त्यो लेगेसीलाई अगाडि बढाओस् कि okay, we are here as a team, we are there. सायद कार्लो एन्सेलोटी त्यसैलाई नै रिक्रुट गरेका त होइनन् जस्तो लाग्छ मलाई एफएले।
कार्लोको पनि दादा कस्तो रहेछ भन्दाखेरि योचोटि कार्लो एन्सेलोटी चाहिँ फर्स्ट एभर कोच बन्दैछन् जसले वर्ल्ड कपमा चाहिँ लिड गर्दैछन् फरेन कोचको रूपमा, विदेशी प्रशिक्षकको रूपमा पहिलोचोटि ब्राजिललाई हेर्दैछन्। र उनको करियरमा पनि उनले पनि नेसनल टिमलाई त त्यसरी कहिले पनि हो त्यो 90sकै उसमा हो क्या अरे, जब इटालीले जितेको थियो वर्ल्ड कप त्यतिखेर चाहिँ एलेग्रीको, मलाई लाग्छ एलेग्री होइनन्, जस्ट असिस्टेन्ट कोच नै थियो जस्तो लाग्छ मलाई।
98मा।
समथिङ, मैले एकचोटि त्यो हेर्नै पर्छ, 1994मा होला जस्तो लाग्छ मलाई। 1994मा तपाईँको साची कोच हुँदाखेरि चाहिँ होला। साची कोच हुँदाखेरि चाहिँ असिस्टेन्ट थिए जस्तो लाग्छ, थिए होला।
कार्लो।
कार्लो। तर त्यसपछि भनेको फर्स्ट टाइम हेर्दैछन् उसले भनेपछि ब्राजिलले के योचोटि, किनकि प्रुभन म्यानेजर अगेन तपाईँ मोस्ट सक्सेसफुल एभर भन्दा पनि हुन्छ च्याम्पियन्स लिगको हिस्ट्रीहरू हेर्ने हो भने त, त्यस्तो कोचबाट ब्राजिललाई त योचोटि त झन् आश त छ नि त धेरै नै।
त्यही हो, अब चाहेको कुरा पनि अब भनौँ न एक्सपेक्टेसन त त्यही नै रहेको छ। ग्याम्बल नै गरेको हो एफएले, किनकि मैले भने अब ब्राजिलमा फुटबल नजानेको नथाहा पाएको कोही नै छैनन् भनेपछि त्यहाँ पहिलो पटक एज अ ब्राजिलको एफएले नै तपाईँको एउटा भनौँ तपाईँको अब ब्राजिलभन्दा बाहिरको मान्छेलाई नै हायर गरेर एज अ हेड कोच राखेर त्यो एउटा जब नै दिएको छ कि एनी how हामीलाई वर्ल्ड कप दिलाऊ। It's been 20 years, 20 का 24 इयर्स जुन ब्राजिलले जितेको छैन। अब जुन स्क्वाड पनि रह्यो, एलिसन बेकर, एडरसन, वेभर्टन डिफेन्डरको रूपमा, एलेक्सान्द्रो ब्रिमेर, डनिलो, डगलस सान्तोस, ग्याब्रियल मागालेस, एभेनेज, लियो पेरेरा, मार्किनियस, वेस्ली, मिडफिल्डर छ ब्रुनो गिमारेस, कासेमिरो, ड्यानियल सान्तोस होइन, त्यसपछि मार्टिनेली, आइगोर थियागो, लुइस हेनरिक, म्याथ्युस क्युना, Neymar JR, Raphinha, Ryan and Vinicius Junior.
वा, अट्याकमा त no doubt one of the best नै हो।
अब तपाईँ यहाँबाट भन्नुहोस्, कतिजना प्लेयरको नाम तपाईँलाई थाहा छैन? कतिजना प्लेयरले आफ्नो क्लबलाई अगाडि बढाएको छैन? मार्किनियस रिसेन्टली फेरि पनि back to back Champions League winner भने, भिनिसियस जुनियरको कुरै नगर्नुहोस्, रफिनियाको कुरै नगर्नुहोस्, नेमारको अब तपाईँ छोडिदिनुहोस्, अब क्यासेमेरो जो अब होइन, युनाइटेड भयो, एन्ड्रिक होइन।
इभन एन्ड्रिक। कस्तो राम्रो गएको छ उता फ्रान्समा।
सो स्क्वाड I think यो पालिको ब्यालेन्स छ, मलाई फिल भएको छ ब्यालेन्स छ। र नेमारको जुन एउटा अनाउन्समेन्टको बेलाको त्यो जुन इमोसनल क्षण पनि आयो, त्यसपछि फेरि मैले सुनेँ कि त्यो राइट आफ्टर the announcement there नेमारले चाहिँ कार्लो एन्सेलोटी कल पाएका थिए र एकदम स्ट्रिक्टली नै आफ्नो फिटनेसमा चाहिँ तिमीले चाहिँ ध्यान दिनुपर्छ, किनकि तिमी मेरो प्रोजेक्टको लागि you're key member भन्ने हिसाबको त्यो एउटा कुरा त्यो जुन निस्किएको थियो, मेबी होला पनि नहोला पनि, तर त्यो बोझ सधैँ नेमारकोमा चाहिँ सायद अब त्यो नेमारले पनि त्यो this is the last World Cup for me होइन, म पछिको लेगेसी सम्हाल्ने खेलाडीहरू भने त्यो स्टार्टअप नपाए तापनि त्यो खेलाडीको ब्याचहरू रेडी छ, तर यो एउटा अन्तिम वर्ल्ड कप हो र यो अन्तिम वर्ल्ड कपलाई नै मैले चाहिँ लाइक यो चाहिँ एभ्रिथिङ हो भनेर दिनुपर्छ भन्ने एउटा चाहिँ त्यो स्टेटमेन्ट चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि जुन एउटा लास्ट टाइमको वर्ल्ड कप मेसीको लागि भएको थियो नि, this could be the last World Cup, so मेसीकै लागि भए पनि यो वर्ल्ड कप चाहिँ हुनुपर्छ, जितिनुपर्छ, मेसीले जित्नै पर्छ भन्ने जुन एउटा आम जनचासो पनि एउटा इच्छा पनि थियो। हामी आज रोनाल्डोको जर्सी लगाएर छौँ, पोर्चुगलको जर्सी लगाएर छौँ, तर त्यो दिन मेसीले वर्ल्ड कप उचाल्दै गर्दा सबैको आँखा रसाएको थियो। फुटबल फ्यान हो भने तपाईँ भनेको केही हदसम्म फुटबलले जितेको दिन त भनेर भनेको भने अब रोनाल्डोको लागि पनि फेरि अहिले पोर्चुगलको कुरा गर्दा हामी त्यो भन्छौँ, किनभने if there is any other player that deserves World Cup is that is Cristiano Ronaldo, right? त्यो मान्नै पर्छ र हामी त्यो दिन उठेर फेरि ताली नै बजाउँछौँ कि चाहे तपाईँ आफ्नो जुनसुकै देशलाई समर्थन गर्नुहोस्, त्यो रोनाल्डोलाई पनि एउटा वर्ल्ड कप चाहिँ मिसिङ आउट नै छ भन्ने चाहिँ हो। त्यही कारणले गर्दा नेमार एउटा एक्सेप्सनल केस हुनसक्छ, किनकि जहाँ प्राइम रोनाल्डो र मेसीको बिचमा डिबेट हुन्थ्यो नि, त्यहाँ एउटा त्यस्ता प्रिन्स फुटबलमा झरेका छिरेका थिए जसले चाहिँ त्यो दुइटैलाई साइड लगाएर आफ्नो स्टारडम, आफ्नो प्लेइङ स्टाइल्स जुन भनौँ न विश्वको ध्यान खिच्न सफल बनेका खेलाडी हुन् भनेपछि अब अहिले एक्जिस्ट गरेका रोनाल्डो, मेसी, नेमारमा चाहिँ it's time maybe Neymar or Ronaldo to have that World Cup, तर त्यो प्रेसर चाहिँ छ ब्राजिललाई छ।
नेमारको लागि पनि
अनि
अब मेरो एउटा क्वेसन ब्राजिलको लागि लिएर, जुन जाओ पेड्रोको सिजन ह्याड एक्सिलेन्ट जस्तो लाग्छ मलाई त्यो सिजन हेर्ने हो भने चेल्सीमा, होइन? तर पनि एउटा सेन्टर फरवर्डको कहीँ न कहीँ त्यो कमी देख्नुहुन्छ कि यो ब्राजिल स्क्वाडमा? तपाईँले हेर्नुभयो भने भिनिसियस, राफिनिया जो पनि अलिकति वाइड पोजिसनमा धेरै नै राम्रो खेल्ने खेलाडीहरू रहेका छन्, उनीहरू चाहिँ हो, एकजना एन्ड्रिक छन्, अब उनले कतिको स्टार्टिङ पाउलान्, कतिको चान्स पाउलान्? किनकि तपाईँले फरवर्ड नम्बर 9 त्यस्तो पोजिसनमा हेर्नुभयो भने रिचार्लिसनले पहिला सर्भ गरेको कन्ट्री हो, अलिकति त्यस्तो सोचेको जस्तो आउटपुट आएन। तर मलाई लाग्छ रिचार्लिसनभन्दा जाओ पेड्रो कहीँ न कहीँ is far better than क्युनिया माथि।
Matheus Cunha अब होइन, म त भने चान्स लिने हो नि त। म एउटा कुरा चाहिँ, I mean, हेर्नु, मैले सधैँ याद गर्छु क्या, म चाहिँ तपाईँको वर्ल्ड कप भनेको चाहिँ नि अन्डरडग प्लेयरको टुर्नामेन्ट हो जस्तो लाग्छ क्या मलाई युरो कप र वर्ल्ड कप। जो प्लेयर क्लबको उसमा त्यति धेरै लुकास पोडल्स्की सधैँ याद आउने प्लेयर हो के त्यसको लागि, जर्मनीको लागि he is one of the top midfielder ever के टु ग्रेस जर्मनी। क्लब गेममा हेर्नु त त्यस्तो धेरै हाइफाई हुँदैन थियो भनेपछि त्यो रिस्क लिने हो।
हामेस रोड्रिगेज।
हामेस रोड्रिगेज, धेरै धेरै खेलाडीहरू छन्। मैले भनेको त्यो रिस्क लिन सकिने पनि हुनुपर्छ। त्यही भएर नि Carlo Ancelotti knows how to rotate his team के। सो त्यहाँ चाहिँ एउटा हुन्छ नि यो बेस्ट, यदि 48 टिमकैबाट हेर्छु भने बेस्ट एउटा पाएको म्यानेजरको हिसाबमा त म त कार्लो एन्सेलोटी भन्छु। इभन थमस टुचलको अगाडि म कार्लो एन्सेलोटीलाई नै राख्छु, जुन रूपमा ब्राजिलले इन गर्यो, जुन एउटा भनौँ न हाई प्रोफाइल कोच, अहिले भनौँ न रियल मड्रिडलाई अहिले कसले चाहिएको थियो? कार्लो एन्सेलोटी चाहिएको थिएन त?
Proper knockout manager, tournament manager, होइन?
Serial winner.
Serial winner.
त्यो कारणले गर्दाखेरि पनि ग्याम्बल हुनै पर्छ। अब त्यो सबै एन्ड्रिकको काँधमा पनि रहेको छ, सँगसँगै कुनिया पनि भन्छु म त। अब त्यसपछि तपाईँको नेमार जेआर आफै छन्, रफिनिया छन्, भिनिसियस जुनियर।
अट्याकमा त केही पनि डाउट छैन र मिडफिल्डमा पनि ब्रुनो गुमाराइज अब कस्तो राम्रो सिजन गएको छ न्युकासलको लागि।
धेरै।
ब्रुनोको पनि लुकास पाकेटा, होइन?
लुकास पाकेटा पनि
इभन म त ब्रुनोको फ्यान हो दादा, पहिलो कुरो।
ब्रुनो
ब्रुनो गुमाराइज, होइन, यस्तो प्रकारको मिडफिल्डर जोसँग वर्क रेट छ, कम्पोजर छ, त्यसमा लुकास पाकेटाले पनि मलाई त लाग्छ चान्स पाएको भए हुन्थ्यो, किनकि लुकास पाकेटाको पनि गेम अति नै बबाल लाग्छ मलाई।
त्यही समीकरण कसरी बन्छ भन्ने कुरा हो तपाईँको। तर केही हदसम्म अब यो तपाईँको लामो टुर्नामेन्ट छ, तपाईँले एक्स्ट्रा एक गेम।
क्यासेमिरोलाई अझै देख्नुहुन्छ तपाईँ?
अफकोर्स।
अफकोर्स है।
Experience matters.
त्यही पनि राम्रै पनि भएको प्रिमियर लिगमा।
किन अहिले युनाइटेड त राम्रो स्ट्यान्ड उसमा फिनिस गरेर भने एउटा पोजिटिभ नोटमै उनले क्लब छोडे। रेस्पेक्टेड फिगर हो नि प्रिमियर लिगको लागि त्यो, भन न एज अ राइभल जस्तो सुकै भए पनि like there's no hate towards Casemiro, होइन? अहिले पनि अब जस्तै अघि तपाईँले भन्दै हुन्थ्यो, म आज पढ्दै थिएँ, काइसेडोको एउटा इन्टरभ्यू आएको थियो आज। उसले भने कि प्रिमियर लिगमा सबैभन्दा अन्डर रेटेड प्लेयर मलाई को लाग्छ नि, याउ पेद्रो लाग्छ भने कि भनेको छन् नि त, होइन? Maybe World Cup is the place where जहाँ आउटसाइन हुन सक्छन्, साइन हुन गर्छन् र नियमित रूपमा देखिरहेका, घरेलु लिगमा देखिरहेका खेलाडीहरू भन्दा पनि त्यो आउट अफ the बक्सबाटै आएर एउटा केही गर्न सक्ने खेलाडीको रूपमा रहन सक्छन् भन्ने अब ब्राजिलको लागि त्यही नै हुनुपर्छ।
ओके, ब्राजिललाई कतिसम्म देख्दै हुनुहुन्छ तपाईँ? रनको कुरा गरौँ अब, डिप कहाँसम्म जान सक्छ ब्राजिल?
अहिलेलाई त it's too early, किनकि समीकरण अब राउन्ड अफ 32 अलिकति ट्रिकी छ यसपालिको। मैले भनिहालेँ जस्तै अब म यतिकै
च्याम्पियनको कन्टेन्डर मान्नुहुन्न तपाईँ, दावेदार वर्ल्ड कप ट्रफी?
वर्ल्ड कप दावेदार हो।
Six trophy.
दावेदार।
World Cup?
अब होस्, पाँचौँ त देख्या हो आँखाले, छैटौँ पनि हेर्न पाऊँ। फुटबलले नै जित्ने हो आखिर। मैले भने नि, मलाई त वर्ल्ड कप मलाई यस्तो लाग्छ कि मलाई चाहिँ जुन देशले जिते पनि, I mean त्यो 4 वर्षमा एकचोटि भएर पनि होला हुन्छ, किनकि अब यस्तो नेपालले खेल्ने भए पो अब हुन्छ नि, त्यहाँ नेपालकै लागि नै मरिहत्ते गरेर अरू देशको लागि हेट्रेड अथवा ऊ हुन्थ्यो भने at the end of the day यो त कार्निभल हो, एउटा फेस्टिभल हो, जहाँ चाहिँ तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँ ब्राजिल फाइनल नपुगे नि मान्छेले उति नै हेर्ने हो, चाहे अरू कुनै देश मोरोकै फाइनल पुग्यो भने 2022मै हेर्थ्यो नि त मान्छेले त। भनेको चार्म त्यो छ भनेपछि। तर I think it is time कि Brazil lift that wonderful trophy.
Okay, हामी अब अरू यो ग्रुपमा हेर्ने हो भने मोरक्को पनि रहेको छ, हाइटी र स्कटल्यान्ड पनि छन् भनौँ। यसमा चाहिँ मोरक्कोलाई मान्छेले धेरैले नजिकबाट हेरिरहेका छन्, किनकि उनीहरूको सायद यस्तो किसिमको मेजर इन्टरनेसनल टुर्नामेन्टमा आउन थालेको रिसेन्टली यो सायद मलाई लाग्छ मेजर लगातार आइरहेका छन्, third time Back to back नै भयो, होइन?
Back to back World Cup.
यो मोरक्को टिम अब हेर्नु, योभन्दा अगाडिको वर्ल्ड कपमा त हामी सबैलाई इम्प्रेसन दिएको यो टिमले के मात्र गर्न बाँकी रह्यो। त्यसपछिको इभन तपाईँ अरू रनहरू पनि हेर्नुहुन्छ भने त्यो अफ्रिकन कप नेसन्सको होइन?
जिते, अब 3 महिनापछि भए पनि विनर त हो नि त।
जितेर अब त्यो के हुन्छ? विनर त हो। धेरै कुराहरूमा अब त्यो पोर्चुगलसँगको त्यो होइन, त्यो वर्ल्ड कपकै कुरा रिकल गर्छौँ भने पनि यो टिमको लास्ट त्यो प्रकारको टिम छ। हामीलाई एकचोटि धेरै आश पनि छ यो टिमबाट। मोरक्को चाहिँ के देख्नुहुन्छ केस? खास अन्डरडग नै हो यो टिम अझै पनि मलाई लाग्छ।
अब त
त्यो सेमिफाइनलको रन फेरि दोहोऱ्याउन सक्छ त यसले?
अब त अन्डरडगमा त राख्न सकिन्न। फेरि यसपछिको के छ भने तपाईँको यसपछिको वर्ल्ड कप त फेरि मोरक्कोले होस्ट गर्दैछ नि त। 28को कि 32को, तर मोरक्को पोर्चुगल अनि फेरि त्यही अब अफ्रिकामा फेरि वर्ल्ड कप फर्किँदैछ भन्दैको कारण चाहिँ मोरक्को त्यो चाहिँ तिनवटा कन्टिनेन्टमा एकैचोटि गर्ने छ क्या। एसिया, त्यो ओलम्पिक हो कि वर्ल्ड कप, तर I think world cup नै हो है। त्यो किन भयो भन्दाखेरि जुन रूपमा मोरक्को एफएको, मोरक्को सरकारको जुन इन्भेस्टमेन्ट रहेको थियो 2010मै, जुन ग्रासरुट प्रोग्राममा इन्भेस्ट गरेर 2022मा त्यो नतिजा निस्केको हो भनेर त्यो एउटा जुन ब्रागिङ राइट्स पनि रहेको थियो। अफकोर्स त्यही लेगेसी कन्टिन्यू चाहिँ किन पनि भन्नुहुन्छ भने 4 वर्षको अन्तरालमा तपाईँले आशरफ हाकिमीलाई कहाँ देख्नुभयो ल भन्नुहोस्, ब्राहिम डियाजलाई कहाँ देख्नुभयो, आम्राबादलाई कहाँ देख्नु भइरहेको छ। So these are the players जो 2022को वर्ल्ड कपमा हाकिमी छोडेर अरूलाई मान्छेले रेकग्नाइज पनि गर्न सक्दैन थिए।
च्याम्पियन्स लिग विनर।
अब अहिले डाउन the line 4 वर्ष हेर्नु, आफ्नो क्लबको लागि पनि they are playing excellently र नेसनको लागि पनि एफकनको विनर भयो नि, होइन?
फेरि
त्यतिखेर 90 मिनटमा, 90 मिनट के भन्नु, 130 मिनटमा के भयो त्यो आफ्नो ठाउँमा छ। तर एफकनको जुन पछिल्लो अब नतिजा आयो, उल्टाइयो, फाइनल नै उल्टाइएर। सो त्यो कारणले गर्दाखेरि पनि अब म चाहिँ फर्स्ट म्याच, अब यो ग्रुपको फर्स्ट म्याच एकचोटि हेर्नै पर्ने हुन्छ। यो ग्रुपको यदि फर्स्ट म्याच
ब्राजिल र मोरक्को नै छ।
त्यो गेमले चाहिँ धेरै कुरा तपाईँको समीकरण धेरै कुरा चेन्ज गर्नेवाला छ। किन भन्नुहोस् है, सरसर्ती हेर्दाखेरि हामीले इन जेनरल ब्राजिललाई वान ग्रुप विनरको रूपमा राख्छौँ, त्यसपछि रनर अपमा मोरक्को राख्छौँ। यतापट्टि तपाईँको राउन्ड अफ 32को समीकरण त्यसरी नै बन्दै गएको छ हो। ब्राजिलले at some point of time I believe Spain भेट्छ कि यदि त्यो विनरको रूपमा हामी त्यो क्वार्टर फाइनल कि उसमा त्यो मैले फिल मैले अघि पाएको थिएँ भनेपछि यदि
ए, मैले त इङ्ल्यान्ड भेट्छ जस्तो पाइरहेको थिएँ।
इङ्ल्यान्डले फ्रान्स भेट्ने छ।
ए ओके,
कुरा गरौँ होला इङ्ल्यान्डको ग्रुपको कुरा गर्दाखेरि।
उसको ग्रुपमा आयो भने।
अब त्यो हिसाबमा जाँदै गर्दाखेरि चाहिँ म फर्स्ट गेमले नै धेरै कुरा चाहिँ निर्धारण गर्छ। सो it's tight के, म त फर्स्ट गेम ड्र देखिरहेको छु के दुवै टिमको।
तपाईँ त्यो भन्नुहुन्छ, म त एब्सोल्युट सकर देखिरहेको छु मोरक्कोबाट। म त्यो कुरा गर्ने आँटेकै थिएँ होइन, किन यस्तो प्रकारको टिम रहेको छ। मोहम्मद ओहाबी जुन कोच रहेका छन्, मलाई उनी फिगर एकदमै दामी लाग्छन्। ओभरअल कल्चर भन्नुहोस् न तपाईँ, मोरक्को मेन्टालिटी आजकल होइन यस्तो प्रकार।
एउटा तर होइन, यसमा यस्तो छ, जुन पछिल्लो हेड कोच जो थिए मोरक्को, उनले 3 महिना अगाडि मात्र छोडेका हुन्। मैले यो कुरा चाहिँ ल्याउन बिर्सेँ। जस्तै head coach Mohamed Ouahbi was a former, अनि जो अहिले जो छन् नि मोहम्मद ओहाबी, उहाँको नाम याद गर्नुहोस्, किनभने 2025मा अन्डर 20 वर्ल्ड कप जिताएका।
मैले त्यही भएर भन्दैछु कि मलाई यो कोच चाहिँ
उनी 3 महिना अगाडि मात्र जोडिएका हुन् के। सो प्रब्लम चाहिँ तपाईँ प्रब्लम के भन्ने, अब त्यो केही एफएसँग केही इस्युजले नै उनले ड्रप गरेका हुन्, तर क्वालिफिकेसनमा फेरि फेरि उनी थिएनन्, उहाबी थिएनन्, पछिल्लो हेड कोच नै थिए भनेपछि यो त उनको स्क्वाड हो यो। सो यहाँ अघि मैले हेर्दै थिएँ नोटेबल एब्सेन्टिजमा हेर्दाखेरि चाहिँ तपाईँको सोफेन बोफल जो पछिल्लो वर्ल्ड कप पनि खेलेका थिए, योसफेन नेसरी उनले पनि पछिल्लो वर्ल्ड कप खेलेका थिए, हाकिम जिएच अब जो युरोपमा खेल उनी पनि एब्सेन्टमा छन् यसपालिको स्क्वाडमा।
नेसरीको पनि एब्सेन्स।
सो त्यो म्यानेजरियल पर्सपेक्टबाट हेर्दाखेरि अब कसरी कोपअप गर्ने छ त, जुन लेगेसी पछिल्ला हेड कोचको थियो वालिद, उनको रिप्लेसमेन्टमा 3 महिना अगाडि उहाबी आए, जो चाहिँ फेरि प्रुभन पनि हुन् है।
वालिद थिए अगाडि,
So I think is the second, Morocco is the second team जसले चाहिँ युरोपभन्दा बाहिरको टिमले त्यो वर्ल्ड कप जितेको, अन्डर 20को वर्ल्ड कप भनेपछि चाहिँ त्यो एउटा चाहिँ मसला चाहिँ पाएका छौँ मोरक्को।
कुन चाहिँ प्लेयरमा तपाईँ हेर्नुहुन्छ? मैले त ब्राहिम डियासलाई र अशरफ हाकिमी दुईजनालाई चाहिँ राख्छु। अशरफ हाकिमीलाई,
हाकिमी ब्राहिम डियाज नै हो प्लेयर टु वाच। अनि अमराबाद, अब
अमराबादलाई उता कन्ट्रीबाट सधैँ राम्रो, फेरि अमराबाद
तपाईँको त्यो लेभलको पर्फर्मेन्स थियो
प्रिमियर लिगमा राम्रो भयो नि युनाइटेडको उसमा होइन त्यो।
तपाईँको मैले भने कोही प्लेयर त्यस्ता हुन्छन् जो देशको लागि
अमराबाद त सही नै फेरि
नो अफेन्स, तर ह्यारी म्यागरलाई इङ्ल्यान्डको जर्सीमा हेर्नुहोस् त,
अनि राखेन नि एकचोटि। अब
brilliant player, brilliant centre back हुन् ह्यारी म्यागर, तर फेरि नट त्यो फेरि क्लबको लागि खेलेको छैन भन्नु खोज्दैन, तर there are some players जो चाहिँ तपाईँको देशको जर्सी नेसनल कलर्समा चाहिँ they look different कि कम्प्लिटली डिफ्रेन्ट प्लेयर हो।
ब्रिलियन्ट।
त्यहाँ चाहिँ अमराबाद भन्छु क्या म।
वारियर नै हुन् मिडफिल्डमा त अमराबाद त। मैले त्यो लास्ट वर्ल्ड कप रिकल गर्छौँ हामी, त्यो त्यसपछि
सबैलाई याद भने है। सो त्यो कारणले गर्दाखेरि अब प्लेइङ स्टाइल कस्तो रहन्छ,
अट्याकमै जान्छ, अट्याकिङ फुटबल
त्यो त खेलेकै हो। अब तर अब
हार्ड वर्किङ।
अब सबै टिमले 2 वर्ष अगाडिदेखि यो वर्ल्ड कपको तयारी गरिरहेको थिए। तपाईँको युरोपियन कोचदेखि लिएर सबै लिएर आइरहेको बेला चाहिँ मोरोकोलाई चाहिँ त्यो धक्का लाग्नु चाहिँ एउटा सायद त्यो अनफर्चुनेट नभनिदियोस्, अझ बेटर हुन सकोस्।
एकदमै अपोनेन्टको जुन रिदम हुन्छ, त्यसलाई डिस्टर्ब गर्नको लागि चिनिन्छ यो टिम। त्यसपछि सेमी फाइनलको त्यो heroic run. So first match चाहिँ हेर्न लायक छ, ब्राजिल भर्सेस मोरक्को। यसको प्रेडिक्सन चाहिँ अब मैले त दिन्छ, काउन्टर पन्च दिन्छ जस्तो लाग्छ मोरक्को ब्राजिललाई।
म आफै पनि त्यही भएर
स्योर हुनुहुन्न नि, होइन? मोरक्को भनेको डेन्जर टिम हो, यो डेन्जर टिम हो। अब यसपछि हामी अर्को टिममा जम्प गरौँ त। के के छ यसमा मोरक्कोको लागि भन्नुपर्ने अझै?
छैन, म त एकदम अब
अब त्यसपछि हाइटी छ, स्कटल्यान्ड छ। पहिला स्कटल्यान्डको किनकि कुरा गरौँ, किनकि युरोपियन हामीले देखिरहेको टिम हो, खेलाडीहरू पनि राम्रो राम्रो जहिले जहिले आउने। तर यो टिमले मैले सोचेको जस्तो कहिले त्यति खासै निकालेको जस्तो लाग्दैन रिजल्ट, जति पोटेन्सियल छ यो टिमसँग त।
कहाँ पढेको थिएँ, Scotland are the founding fathers of this game हो कि।
हो, साँच्चै हो, साँच्चै हो। अब के गर्नु त?
भनेपछि त्यो लेगेसी त ऊ छ, होइन? सो
स्टिभ क्लार्क, स्टिभ क्लार्कसँग त्यो एक्सपिरियन्स छ, गरेर देखाउने खालको कोच पनि हुन् अलिकति पाएको उसमा, होइन? तर प्लेयर, मलाई के लाग्छ भन्दा स्टिभ क्लार्क्सलाई चाहिँ प्लेयरहरूले जति सपोर्ट गर्नुपर्छ नि, जति उनले डिमान्ड गर्छन्, जति चाहन्छन्, त्यति चाहिँ गरेको जस्तो मलाई लाग्दैन। बाई सम how स्कटल्यान्डको गेम प्लेमा सधैँ एउटा यस्तो आउँछ, सुरुमा एनर्जी त्यो सबै देखिन्छ, हेर्नु, प्रपर ब्रिटिस त्यो मेन्टालिटीको फुटबल, होइन? अब भनौँ त्यो एरिया आसपास। तर त्यसपछि अलिकति त्यो फेड आउट भइदिइहाल्ने, अलिअलि त्यो एनर्जी, त्यो रिदम नमिल्ने, सिक्वेन्स नमिल्ने, बिस्तारै गएर युरोमा अब थाहा थियो।
किनकि अब त्यही स्टिभ क्लार्कको अब एउटा विशेषता नि के छ भने ब्याक टु ब्याक 2020को युरो कप, 2024को युरो कप र सँगसँगै 2026को वर्ल्ड कप भनेपछि उनलाई त्यो ट्रस्ट, स्कटल्यान्ड एफएले ट्रस्ट चाहिँ बिल्कुलै गरेको छ।
त्यही भएर
र जहाँसम्म लाग्छ मलाई, अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ उनले उनकै पेरिफेरीकै स्क्वाड बनेको छ नि त, होइन? अब नोटेबली नाममा एन्डी रोबर्टसन हामीले हेर्छौँ, स्कट म्याक्टोमिनी जो चाहिँ अब म भनौँ सिरियामा त अब त्यो डिएगो म्याराडोना स्टेडियममा त जहाँसम्म लाग्छ उसको लागि त त्यो हरेक म्याचमा त्यो टिफोहरू देखिरहेको हुन्छ भने त्यो छुट्टै एउटा लेगेसी बनाइसकेका छन् स्कट म्याक्टोमिनीले।
Again, हेर्नु न, होइन?
म्याकगिन छन् जो अब एस्टन भिलाको क्याप्टेन भएर युरोपा कप उचाल्दियो भनेपछि त तपाईँको बिली गिलमोर अर्को नापोलीमै छन् भने चाहिँ। अनि अब अर्को तपाईँको जस्तै अहिले हार्ट्सको जुन तपाईँको हाम्रो स्कटिस प्रिमियर लिगमा हार्ट्सको जुन हार्ट ब्रोकन भयो लास्ट म्याचमा सेल्टिकसँग हार्न पुगेर, त्यसका मेन हिरो थिए लरेन्स साङ्कल्यान्ड है।
बिली गिलमोर।
ओ, सो अनि त्यसपछि फिन्ले कर्टिस छ, रेन्जर्सका प्लेयर हुन्। भनेपछि तपाईँको नोटेबल प्लेयर्सहरू हेर्नुहुन्छ भने अहिलेको युरोपियन सर्किटमा नाम चलेका खेलाडीहरू छन्।
स्कटल्यान्डले सुरुमा हाइटीसँग खेल्दा लाग्छ, मलाई लाग्छ एउटा मोमेन्टमको लागि सही हो।
मोरोको र ब्राजिल खेल्दै भनेपछि तपाईँको हेटीसँगै पर्ने भयो। सो मोमेन्टम बनाउनलाई एकदम पर्फेक्ट फिक्सर भन्छु म। र Scotland could be that team जसले चाहिँ यदि मैले भने नि ब्राजिल र मोरोको फर्स्ट गेम फिक्सर ड्रमा जान्छ भने चाहिँ स्कटल्यान्डले एउटा मात्र पनि जायन्ट किल गर्छ भने ग्रुप विनरको लागि पनि दावेदार हुनसक्छ।
स्कटल्यान्ड जायन्ट किल गर्न सक्छ यसचोटि?
मोरोकोलाई त लुकेबल लाग्छ मलाई।
टिम राम्रो छ, यसमा कुनै डाउट छैन, किनकि प्रुभन प्लेयरहरू छ प्रिमियर लिगदेखि लिएर स्कटिस लिगको। अब हामीले सबैलाई थाहै छ त्यो उनीहरूको ब्याकग्राउन्ड, रेन्जर्सहरूबाट खेल्दाखेरि कस्तो हुन्छ, त्यो फिजिकलिटी हाई, होइन? अब प्रिमियर लिगमा मैले भने नि म्याकगिनको त अब यस्तो प्रकारको फर्ममा छ नि, होइन? ब्याटम्यान नै देखे जस्तो लाग्छ कि मलाई त। फेरि भिल्लाबाट कहिलेकाहीँ यति राम्रो गरिदिया पनि छन् उनले। खास म्याकगिनको मिडफिल्डमा वारियर, त्यो हार्ड वर्किङ, जहिले कमी छैन, रन कन्टिन्युसली। अब फुल ब्याकहरू हेर्नुहुन्छ भने पनि हाम्रो जति दुईजनै फुल ब्याकहरू ओभरल्याप गर्नको लागि एकदमै माहिर पनि मानिन्छ। सो एकदमै अट्याकिङ ब्रान्ड अफ फुटबल स्कटल्यान्डबाट। तर पनि म भन्दैछु कि एट the same time जति थ्रु आउट हुँदै जान्छ यो टिम बिस्तारै त्यो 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 तपाईँलाई थाहा छ नि त, त्यो एकता भन्ने कुरो हुन्छ नि, इङ्ग्लिस टिमहरूको अलिकति प्रब्लम त्यो छ नि त बिचबिचमा, मलाई लाग्छ कि।
यसपालि तपाईँलाई म स्क्वाडको नाम पढाउँछु विथ the clubs है, तपाईँ अनि आफै नगर्नुहोस्। गोलकिपर है क्रेग गोर्डन हार्ट्सबाट, एङ्गस गन नटिङम फरेस्ट है, लाइम केली रेन्जर्स। डिफेन्डर्समा हेर्नु ग्रान्ट हेन्ली हाइबर्नियन भनेर त्यो स्कटिस उसमै खेल्छ, ज्याक हेनरी एल एतिफाकमा जो हाम्रो एएफसीको खेल्ने हो, एरोन हेकी ब्रेन्टफोर्ड, डम हेम रेक्साम, स्कट म्याकमेना डिनामो जाग्रेब, Nathan Patterson Everton, Anthony Ralston Celtic, Andy Robertson Liverpool, John Souttar Rangers, Kieran Tierney Celtic.
Tierney
मिडफिल्डर्समा Ryan Christie Bournemouth है, फिन्ले कर्टिस किलमारक, त्यो पनि स्कटिसमा छ, लुइस फर्ग्युसन बोलोग्ना, बेन ग्यानाडोक Bournemouth, Billy Gilmour Napoli, John McGinn Aston Villa, Kenny McLean Norwich, Scott McTominay Napoli. फरवर्ड्समा से एडम्स टोरिनो, से एडम्स सबैलाई याद छ कि छैन? धेरै पुरानो हाम्रो प्रिमियर लिगमा हो।
इभन लिन्डन डाइक्स।
त्यसपछि लिन्डन डाइक्स छन् चार्ल्टन एथलेटिक, जर्ज हेर्स्ट इप्सविच टाउन, त्यसपछि लरेन्स स्याकल्यान्ड हार्ट्स र रस स्टुवर्ट साउथ हेम्पटन।
स्टुवर्ट,
कतिजना प्लेयरको तपाईँले यो सिजन नाम सुन्नु भएको चाहिँ छैन ल भन्नुहोस् त।
लगभग अझ मलाई रायन क्रिस्टी प्रिमियर लिगमा एकचोटि बर्नमाउथबाट आगो बालेको प्लेयर पहिलो कुरा त।
हो। सो त्यो कारणले गर्दाखेरि स्टेभ क्लार्कको लागि एउटा भनौँ, किनकि 2020देखि उनले त्यो निरन्तर रूपमा यो स्क्वाडलाई हेरिरहेका छन् भनेपछि।
अब मैले अग्री गर्छु त, अब चाहिँ मैले अग्री गर्छु, टप टूमा स्कटल्यान्डको चान्स छ।
सो अब मैले भने नि, यो वर्ल्ड कप 48 टिम हुनु स्कटल्यान्डलाई त धेरै फाइदा नै भयो, किनभने त्यो एउटा कोटा बढ्यो। सो इजिली अब भनौँ, अब त स्कटल्यान्डलाई चाहिँ हामीले रेगुलर देख्न सक्छौँ होइन। बरु अरू यतापट्टि युकेका नर्दर्न आयरल्यान्डलाई अलिक केही समय लाग्ला भने, वेल्सलाई केही समय लाग्ला भने, तर हामीले स्कटल्यान्डलाई चाहिँ निरन्तर रूपमा देख्छौँ। र कम्पिटेटिभनेस पनि जुन स्कटिस प्रिमियर लिगको पनि जुन बढ्यो र त्यसपछि झन् अब मेजोरिटी होइन, 90% स्क्वाड त away from the Scottish league नै खेलिरहेको छ भने चाहिँ त्यो एक्सपोजरले चाहिँ धेरै नै मद्दत पुऱ्याउँछ जस्तो लाग्छ मलाई। सो भनौँ न, एउटा डार्क हर्स भन्दा पनि एउटा डिजर्भिङ रनर अपको रूपमा चाहिँ स्कटल्यान्ड हुनसक्छ यो ग्रुपमा।
एन्डी रोबर्टसनको लागि एउटा रिटायरमेन्टको एउटा राम्रो पनि बन्न सक्छ, ट्रिब्युट रहन सक्छ उनको लागि।
बिगेस्ट ट्रिब्युट रहन सक्छ यो, किनकि त्यो फेरि मान्नुहोस् नमान्नुहोस्, तपाईँ त स्कटिस फ्यानहरू जुन हामीले पछिल्लो युरोकपमा इङ्ल्यान्ड र जब परेको थियो अनि वेम्बलीमा जुन त्यो तमासा देखेका थियौँ नि हामीले न्युज पेपरदेखि लिएर सबै कुराहरूमा, सो त्यो ब्यान्टर, त्यो इन्थुजियाजम चाहिँ स्कटिस टिमको त्यो फ्यान बेसबाट पनि पाउँछौँ क्या हामीले।
हो छ।
So that is one of the reason कि किन हामीले स्कटल्यान्डलाई चाहिँ हेर्नुपर्छ यो वर्ल्ड कपमा चाहिँ, चाहे बरु रातिको 3:45 बजी गेम किन नभओस्, त्यो फन टिम टु वाच हुन्छ क्या स्कटल्यान्ड।
म्याक्टोमिनीको कुरा, बक्स टु बक्सको यदि मिडफिल्डको अहिले युरोपमा हामी कुराकानी गर्छौँ भने वान अफ the best आफ्नो त्यो प्रोफाइलमा बक्स टु बक्स मिडफिल्डको एउटा छुट्टै प्रकारको, अझ केडिबी गइसकेपछि, होइल्यान्ड गइसकेपछि छुट्टै प्रकारको त्यो टिम भएको छ।
हो, बेस्ट नै मिडफिल्डमा त छन् एकदमै।
त्यसमा मेन फिगरको रूपमा म्याक्टोमिनी छन् नापोलीको टिममा पिलर।
नापोलीले त्यसै नापोलीको ऊ त पिल्लर बनिसक्यो के।
अब म्याक्टोमिनीको पर्फर्मेन्सलाई यदि हेर्ने हो भने हामीले जसरी ट्रान्सफर भएको देखेका छौँ सिजन बाई सिजन हो, प्रिमियर लिगमा अब आफ्नो एउटा लास्ट लास्ट ऊ छाडिसकेपछि सिरिया गइसकेपछि इटालियन फुटबलको त्यो एउटा प्राउस कस्तो छ भन्दाखेरि फिजिकलिटी, एउटा डिफेन्सिभ त्यो वर्ल्ड सबैमा हरेकमा 100% दिनुपर्ने एउटा जुन क्याटेगोरी उनले बोकिरहेका छन् अहिले पछिल्लो समय। की फिगर यो टिमको लागि वर्ल्ड कप स्क्वाडमा जाँदै गर्दा स्कटल्यान्डको लागि म्यागिन र किनकि म्यागिनको अगेन एक्सपिरियन्सको हिसाबले वारियर लिडर,
म्यासिभ इन्सपिरेसन हुनुपर्छ स्कट म्याक्टोमिनी पनि, कि म्याकिन त अब तपाईँको एज अ लिडर अब भनौँ न, अब म्याकिन नै क्याप्टेन हुन्छन् जहाँसम्म लाग्छ मलाई। सो तर तपाईँ म्याक्टोमिनीलाई राख्नुहोस् या म्याकिनलाई राख्नुहोस्, नो प्रब्लम, क्याप्टेन मतलब क्याप्टेन दिनुहोस्, no problem, they both are the proven leaders अहिले चाहिँ के।
अहिले के भाइस क्याप्टेन छन् क्यारे होइन?
किनकि भिल्लालाई कति लगभग कति 26-28 इयर्सपछि युरोपियन ग्लोरी, ऊ त तपाईँको रेलिगेसनमा जाँदाखेरि पनि स्टिक गरेको प्लेयर हो, लोयल्टीको कुरा त्यति छ भनेपछि स्कट म्याक्टोमिनीले मैले भने नि इङ्ग्लिस प्लेयरको चाम सिरियामा he is the one जसले चाहिँ इस्टाब्लिस गरेको छ क्या। सो क्या प्लेयर बने कि उनी, क्या प्लेयर बने क्या त्यहाँ पुगेर, जुन म्यान युनाइटेडले अब I don't know अब त्यो देख्न सकेन पोटेन्सियल के हो, तर I mean big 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 fan of McTominay अहिले जुन रूपमा उसको एभोल्युसन भएको छ र त्यसै कारणले गर्दाखेरि पनि स्कटल्यान्डलाई चाहिँ एउटा भनौँ न तपाईँको छ है, they are there, they should be there भन्ने चाहिँ एउटा लागेको छ मलाई।
किरेन टियर्नी, राम्रो राम्रो प्लेयर रहेछ स्कटल्यान्डको जो स्क्वाड अब म हेर्न लायक चाहिँ छ स्कटल्यान्डको त।
अब
अब हामी हाइटीमा जान्छौँ। हाइटी अब हेर्नुहोस्, तपाईँले हाइटीको परिचय कसरी पाउनुहुन्छ मलाई थाहा छैन। मैले सधैँ किताबमा पढ्दै आएको विश्वको सबैभन्दा गरिब देश कुन हो? हाइटी, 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 जहिले जिस्काउँदा हाइटी हाइटी होइन सधैँ। तर वर्ल्ड कप खेल्दैछ त्यही हाइटीले, हेर्नुहोस् है, तपाईँ विश्वास गर्नुहोस्, हाइटीको लागि फर्स्ट टाइम पनि होइन फेरि।
होइन, 74, 1974।
भनेपछि हाइटीको लागि चाहिँ कुन साउट दिने हामी योचोटिको वर्ल्ड कपमा चाहिँ?
52 वर्षपछि वर्ल्ड कप खेल्दैछ हाइटीले। जुन तपाईँले अघि कुरा गर्नुभयो कन्ट्रीको जुन सिचुएसन भयो, त्यसपछि त्यो विनाशकारी भूकम्प हेटीले पनि फेस गर्नु परेको थियो, त्यतिखेर नेपाल सरकारको पनि त्यो सहयोग रहेको थियो, त्यो पढेको थियो मैले होइन। सो अब कन्काकाफबाट आएको टिम होइन, 3 जित र 2 बराबरी 6 म्याचमा त्यसरी नै पुगेको टिम हो भनेपछि सेबास्टियन मिग्ने उनी रहेका छन् हेड कोच र जसले अफ्रिकन टिमलाई चाहिँ लिड गरेर आएका हेड कोच थियो, चाहिँ त्यो मैले पढेको पनि थिएँ।
केन्या, कङ्गो, धेरै देशहरू हेरिसक्यो उनले अफ्रिकन टिमहरू।
सो केही तपाईँको की फ्याक्ट्सहरू पनि, मतलब की प्लेयर्सहरू पनि छन्, जस्तै अब मलाई एकदम याद भएको चाहिँ यो जन रेस्नर बेलेगार्ड भन्ने छन्, वुल्भरह्याम्पटन वन्डरर्सबाट, वुल्सबाट खेल्ने गरेका छन्।
वन्डरर्सको, ओके, वुल्भ्स, ओके, सन्डरल्यान्ड,
अनि विल्सन इसाइडोर छन् होइन, सन्डरल्यान्डबाट छन् भनेपछि। अनि त्यसपछि जनी प्लेसिट, उनी पनि एउटा गोलकिपर, हाइसियन गोलकिपर नै हुन्, उनी कप्तान पनि हुन्। सो त्यो कारणले गर्दाखेरि अब कस्तो डिफिकल्ट ग्रुपमा चाहिँ परेको छ भन्छु कि म एउटा चाहिँ तपाईँको हामी अब अघि है वर्ल्ड कपकै दावेदार ब्राजिल हो है भन्दै हामी ब्राजिलको कुरा गरिरहेका थियौँ।
हो, स्कटल्यान्ड मोरक्कोलाई पनि हामीले सेम उसमा राख्यौँ, अन्डरडग।
त्यसपछि मोरोकोलाई हामीले किन सेमिफाइनल किन नहो त, पक्का हो भनेर राखिरहेका छौँ।
स्कटल्यान्डलाई पनि
स्कटल्यान्डलाई ताल पऱ्यो, उस्तै ताल पऱ्यो, ग्रुप विनर पनि हुन सक्ला है भनिरहेका छौँ भने चाहिँ अब त्यहाँ ए विडम्बना, अब एउटा दुःखद पक्ष पनि हो।
जायन्ट किलर भन्दैछौँ। IT
अब भनौँ न हेटीको लागि अब यो भने सरप्राइज चाहिँ होस्, हामी सरप्राइज पनि होस्। त्यो आफ्नो देशको लागि, देशले जुन परिस्थितिमा फेस गर्नु परेको छ, चरम गरिबीको नै एउटा उदाहरण सधैँ पनि हुने गर्छ। जिडिपी त्यति सोचे अनुरूपको आकाशिएको छैन, तर फुटबल एउटा त्यो माध्यम बन्यो जहाँ देशलाई फेरि पनि एउटा युनाइट गर्ने माहौल बन्यो र किन पनि फुटबल विशेष छ भन्ने यही कारण पनि हो। सो त्यो कारणले गर्दाखेरि त्यो आशा, त्यो करोडौँ जनताको आशा बोकेर आएको टिमले केही आफ्नै फेरि फेडरेसनमा भइरहेको छ, नजिकै देशमाहरू चलिरहेको हुँदाखेरि चाहिँ अब हामीले अहिले हेटीको लागि भनेको चाहिँ प्ले the best भन्नु बाहेक अरू मलाई त्यति धेरै लाग्दैन। आगामी दिनमा हामीसँग फ्याक्ट्सहरूदेखि लिएर सबै हामीसँग रेडी नै हुन्छ, किन अहिले नै सबै कुरा डिस्क्लोज हुन्छ।
बेस्ट विसेस नै भन्नेछौँ।
यो जस्ट अब तपाईँलाई अब टेस्ट मात्र हो, ग्रुप सीमा चाहिँ यो यो देशहरू छ भने चाहिँ हामी एउटा डिटेल भिडियो चाहिँ हामी 48वटा टिममा पनि बनाउँला, जहाँ चाहिँ हामीले हरेक टिमको एउटा इतिहासको कुरा, फन फ्याक्ट, अघि जुन तपाईँले कस्तो मजाको फन फ्याक्ट दिनुभयो नि ग्रुप बीको जेकोकोदेखि लिएर स्विजरल्यान्डको कुरादेखि हामी त्यसै एउटा एडिसन पनि बनाउँला, छुट्टै एउटा उसमा नै हालिदिउँला।
प्रेडिक्सन हो मेन त।
तर अहिलेलाई भने हेटीसँग हामीले भन्न सक्ने, एक्सपेक्ट गर्न सक्ने भनेको अब एउटा जुन फर्स्ट टाइम 52 वर्षपछि वर्ल्ड कपमा आएको छ,
1974 पछि।
74 पछि, 52 वर्षपछि नै टिम फर्किएको छ भने चाहिँ Entertain होस्, हामी हेटीलाई हेरेर इन्टरटेन होस्।
What story.
मैले हाम्रो भिन्टेज भाइब्सलाई पनि भनेको छु, मैले चाहिँ हेटीको जर्सी लाएर अर्को एपिसोड सुट गर्न पाऊँ मैले भनेको छु है। सो तपाईँको लागि कुरासो अर के बाट भनेको छु मैले है, त्यो out of respect, out of respect, out of respect हो।
कुरासाओ, म कुरासाओ, मेरो favourite त म Curacao guy, I'm Curacao guy.
त्यो कारणले गर्दा अहिलेलाई हामीले हेटीसँग कुरा गर्ने कुरा त्यति नै हुनसक्छ।
ल अब हामी के हाम्रो लागि आज ऱ्यापअप हो त?
अब भोलि डी र इको छ, एकचोटि तपाईँले अलिकति उ चाहिँ गरिदिनुहोस् न डी र इको बारेमा।
डी र इको, हाम्रो डी र इको चाहिँ हामी कसरी कुराकानी गर्छौँ भन्दाखेरि तपाईँको ग्रुप डीमा चाहिँ को छन् भन्दा इन्ट्रेस्टिङ ग्रुप यो पनि छ हेर्नुहोस्। युनाइटेड स्टेट्स यहीँ छ, अमेरिका, पाराग्वे यहीँ छ, अस्ट्रेलिया यहीँ छ र टर्की यहीँ छ।
यहीँ छ।
अब टर्कीको त हेर्नुहोस् म फ्यानै हो होइन, जसरी होला वर्ल्ड कप रन अहिले योचोटि जस्तो गर्यो। अब युनाइटेड स्टेट्स सधैँ छ, स्टेट्स अब होस्ट नै भइहाल्यो होइन।
अब एज होस्ट आज
अब फेरि यसचोटि आशा पनि छ किनकि म्यानेजर पनि अब राम्रै लगेको छ एकचोटि। त्यसपछि हेर्नुहुन्छ भने पाराग्वे र अस्ट्रेलिया, यो भनेको अस्ट्रेलियालाई तपाईँ राम्रो गरोस् भन्ने चाहनुहुन्छ सधैँ नै।
अब लास्ट टाइम पनि अर्जेन्टिनासँग आउट भयो नि,
अब एएफसीको आउ भएको छ, फेरि एएफसीको टिम पनि पऱ्यो। अब पाराग्वे पनि हेर्नुभयो भने तपाईँले साउथ अमेरिकन कन्टिनेन्टको फुटबलको त्यो मेहनत, त्यो ट्याकल,
14को वर्ल्ड कपले सम्झाउँछ।
बस पाराग्वे भन्ने त्यो याद आइहाल्छ। सो यो ग्रुप पनि ट्रिकी छ, हामी यसको बारेमा भोलि चाहिँ डिस्कस गर्छौँ र नेपालको साफ के हुन्छ भोलि रिजल्ट पनि आइहाल्छ।
सो भनेपछि हामी आफ्टर the साफ भोलि बसिहाल्छौँ हामी।
आफ्टर the साफ भोलि बस्छौँ।
सो
भोलि साफको सेमिफाइनल पनि हुँदैछ, नेपालले जितोस्। र अहिलेसम्म हामीले जति कुराकानी गऱ्यौँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा आफ्नो धारणाहरू राख्दै गर्नु होला। यो जस्ट हाम्रो काइन्ड अफ प्रेडिक्सन हो, अलिअलि अलिअलि जानकारी जति छ त्यो तपाईँहरूलाई भनिदियौँ। वर्ल्ड कपभन्दा अगाडि एउटा बिल्डअप पनि रहेको छ, त्यो कारणले हामीले हरेक ग्रुपको वाइज यसरी कुराकानी गरिरहेका छौँ। र फुटबल सोकेस हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य त लङ लास्टिङ चलिरहनेछ पछिसम्म, किनकि फुटबल कहिले सकिँदैन होइन। नेपालको फुटबल पनि अब रिभाइभ हुँदैछ, एनएसएल आउँदैछ, नेसनल टिम खेल्ला, साफ चलिरहेको छ, धेरै आउँदैछन् राम्रो राम्रो। त्यसैले हामी फुटबल सोकेससँग मेक स्योर तपाईँ जोइन गरिराख्नुहोस्, एउटा फ्यामिली बनिराख्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ छौँ तर युट्युबको लागि नयाँ छौँ, मान्छे पुरानै हो, टेलिभिजनको प्लेटफर्म नयाँ हो, सो पुरानै हो टेलिभिजनमा।
मान्छे पुरानै छौँ, प्लेटफर्म नयाँ भयो हाम्रो लागि।
सो अहिले हामी अब डिजिटल उसमा आइरहेका छौँ, सो तपाईँहरूले अझै साथ दिनुहुनेछ भन्ने आशा छ। आशा जाँदा जाँदै त्यही नै हो लास्ट ऱ्यापअप।
आजलाई अब फिङ्गर क्रस, पोजिटिभ न्युज नै होस् भोलि गोवाबाट। सबैभन्दा पहिला त आफ्नै देशको चिन्ता लाग्छ, अनि बल्ल वर्ल्ड कपको अनि अरू टिमको चिन्ता गर्छौँ।
ओके,
फुटबल सोकेसलाई जति पनि सोसियल मिडियामा भेट्नुहुन्छ त्यहाँ चाहिँ फलो, सब्सक्राइब के के गर्नु मिल्छ सबै गरिदिनु होला, माया जताइदिनु होला।
गर्नुहुन्छ फलो, सब्सक्राइब, लाइक्स, कमेन्ट, सेयर जे मिल्छ जति छ गर्नुपर्ने चिजहरू सबै गरिदिनुहोस् प्यारा साथीभाइ हो, मित्रगण, तपाईँ नै हो हाम्रो होइन। सो यति भन्दै आजको लागि भने हामी दुवैजना यहाँहरूको माझबाट छुट्टिन चाहन्छौँ। नमस्ते।